यो सरकार चाहिँ गठन भएको, निर्माण भएको 100 दिन पुग्न लाग्यो होइन। यो अवधिभित्र पहिलो कुरा त मलाई चाहिँ त्यो मन्त्रालय बुझ्नै समय लाग्यो। मन्त्रालयमा यति धेरै फोहोरका डङ्गुरहरू, व्यथितिहरू, विकृतिहरू थुप्रिएर बसेको अध्ययन गर्दै जाँदाखेरि फेला पर्यो क्या। अनि पहिले त त्यसलाई नै व्यवस्थापन गर्नु पर्यो भन्ने भयो होइन। त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ अझै पनि सकेको छैन। तर जे होस् समस्याहरू पहिचान भयो हाम्रो होइन। हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समस्याहरू पहिचान गर्ने काम गर्यो। 6वटा सेक्टरहरू छन् भनेको छ हाम्रो होइन। र त्यसमा पनि मूलभूत रूपमा चाहिँ सेक्टर छुट्याउँदाखेरि सञ्चार र सूचना प्रविधि दुईवटा सेक्टर छ। सञ्चार सेक्टरलाई अझ चाहिँ व्यवस्थापन मैले गर्न सकेको छैन र चाहिँ अलिअलि व्यवस्थापन काम सुरु भएको छ। तर चाहिँ यता सूचना प्रविधिमा चाहिँ त्यहाँ पनि प्रब्लम उस्तै छ, त्यसलाई पनि व्यवस्थित गर्ने काम छ। पहिलो कुरा यो चाहिँ भयो, त्यहाँको समस्याहरू पहिचान गर्ने काम चाहिँ भएको छ। दोस्रो कुरा चाहिँ मलाई चाहिँ नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हामी मन्त्रीहरूको चाहिँ 21 जना मन्त्रीहरूलाई चाहिँ कार्य सम्पादन क्षमता भनेर चाहिँ जिम्मेवारी दिएको छ नि त। त्यो मन्त्रालयभित्र चाहिँ यो 100 दिनभित्र यो काम गर्नुपर्छ भनेर पहिलो 100 दिनमा यो काम गर, दोस्रो 100 दिनमा यो काम गर, अनि तेस्रो 165 दिन बाँकी अवधिको लागि यो काम गर भनेर हामीले वर्ष दिनको 3 खण्ड गरेर चाहिँ हामीले काम जिम्मेवारीहरू तोकेको छ। मन्त्री परिषदको कार्य समाधान नियमावली अनि कार्यविभाजन नियमावली अन्तर्गत चाहिँ त्यो कुरा भएको छ होइन। त्यो कुराकानी गर्दाखेरि मैले चाहिँ सम्पन्न गर्नुपर्ने हामीलाई चाहिँ करिब चाहिँ 15वटा होला होइन, 15वटा कामहरू चाहिँ तोकेको थियो होइन। 15वटा कामहरू चाहिँ मैले हिजो चाहिँ समीक्षा गरेँ मन्त्रालयमा होइन। त्यो कुन कुन काम कति कति गते भयो भनेर चाहिँ भन्दाखेरि चाहिँ 15वटै काम चाहिँ हाम्रो चाहिँ सम्पन्न भएको छ। त्यस कारण त्यो हिसाबले चाहिँ हाम्रो 100% काम सम्पन्न भयो। त्यो 100% कामभित्र चाहिँ पहिलो हाम्रो चाहिँ के थियो भने FTTH fibre चाहिँ टु the homes भन्ने जुन चाहिँ हाम्रो फाइबर बिछ्याउने काम थियो त्यो चाहिँ सबै जिल्लामा के अरे पुग्न बाँकी थियो। म आउँदाखेरि 76 जिल्लामा पुगेको, हुम्ला जिल्लामा बाँकी थियो। त्यो काम हामीले हुम्ला जिल्लाको सिमीकोट चाहिँ नगरपालिका के अरे गाउँपालिका होला त्योबाट सुरु गरेर सम्पन्न गरेका छौँ होइन। पहिलो चाहिँ। दोस्रो चाहिँ के थियो भनेदेखि हामीलाई दिएको जिम्मेवारी चाहिँ 20वटा चाहिँ सरकारी निकायहरूमा तिमीले यो एकीकृत चाहिँ कार्यालय व्यवस्थापन प्रणाली GOIMS भन्छौँ हामी होइन, त्यसको स्थापनाको लागि तालिम दियो तिमीहरूले भनेको थियो। त्यो चाहिँ 20वटामा दिने कुरो नै धेरै कठिन हुँदो रहेछ क्या, समय लाग्ने रहेछ। त्यस कारण त्यो पनि हामीले सम्पन्न गऱ्यौँ बेलैमा। अर्को चाहिँ 5वटा चाहिँ सरकारी निकायहरूमा चाहिँ यो त्यसको सिस्टम, त्यसको सफ्टवेयर, त्यसको वेबसाइट, त्यसको वेब एप्लिकेसन, त्यसको मोबाइल एप्लिकेसन होइन, यिनीहरूको सेक्युरिटी अडिट गर यिनीहरूको भनेको थियो कि सेक्युरिटी अडिट गर भन्ने जिम्मा दिएको थियो, त्यो पनि हामीले सम्पन्न गरेका छौँ। अर्को चाहिँ 4G LTE जुन मोबाइलको चाहिँ कभरेज छ त्यो कभरेज चाहिँ 70% थियो। यो 2% चाहिँ जनसङ्ख्यामा चाहिँ थप्दाखेरि पनि धेरै भारी भरकम हुँदो रहेछ। किनभने 2% भनेको त अब झन् झन्डै 3% चाहिँ के अरे 3 करोड जनसङ्ख्यामा 2% भनेको झन्डै लाखौँ पुग्छ नि त। अब एकको चाहिँ 1%को हिसाबले 3 लाख हुन्छ होइन, 2% 6 लाख, 6 लाख जनतामा पुर्याउनु कुरा नै भारी भरकम रहेछ त्यो। तर त्यो काम पनि हामीले सम्पन्न गरेका छौँ होइन। र त्यस्तै अर्को चाहिँ मोबाइल सेवा चाहिँ लाई 97.2% जनतामा पुर्याऊ भनेको थियो, त्यो पुरा हामीले सम्पन्न गरेका छौँ। योभन्दा अलिकति बढी भएको छ, तर हामीले यो चाहिँ के अरे जिम्मेवारी पनि पुरा गरेका छौँ। अर्को चाहिँ अप्टिकल फाइबर चाहिँ 24 कोर माथिको 1000 किलोमिटर भनेको धेरै हो। हेर्दाखेरि 1000 भनेको थोरै जस्तो लाग्छ, अहिले 15,000 पुगेको छ। 1000 थपेर तिमीले यो 100 दिनभित्र 16,000 पुर्याऊ भनेको थियो, त्यो पनि मैले पुरो गरेको छु होइन, हाम्रो मन्त्रालयले पुरो गरेको छ। अनि फिक्स ब्रोडब्यान्डको त्यो धेरै कठिन थियो क्या, त्यसको चाहिँ फिक्स ब्रोडब्यान्ड चाहिँ त्यो जुन चाहिँ बिछ्याउने कुरा हो त्यो धेरै गाह्रो रहेछ। भन्दाखेरि 1-2% भन्ने कहाँबाट के अरे कति थोरै गरे होला भन्ने लाग्छ। मलाई त अझ थोरै दिएको थियो सुरुमा होइन, 43.75%मा पुर्याऊ, तिमीले 0.75% बढाए पुग्छ यो अवधिभित्र भनेको थियो। हामीले 1.37 36% बढाएर 43.75 मात्रै पुर्याउने मेरो लक्ष्य थियो, मलाई चाहिँ जिम्मेवारी दिएको थियो। अनि 44.36% पुर्याएर त्यो पनि हामीले अलि अगाडि नै सम्पन्न गरेका छौँ होइन। त्यस्तै हामीलाई दिएको चाहिँ अर्को जिम्मेवारी के थियो भने गोरखापत्रको पुरानो प्रकाशनहरू चाहिँ को जुन हामीले डिजिटाइज गर्दैछौँ होइन, त्यस कारणले डिजिटल रूपान्तरण गर्नको लागि तिमीले 8 वर्षको गर, यो वर्ष बाँकी जति गरिरहेछ तिमीहरूले यो चाहिँ 100 दिनभित्र 8 वर्षको गरिसक होइन, डिजिटल रूपान्तरण गर भनेको छ, त्यो पनि हामीले सम्पन्न गरेका छौँ।
यो काम चाहिँ गोरखपत्र संस्थानले गर्नुपर्थ्यो, त्यसले पुरा गरिरहेको छ। रेडियो नेपालमा चाहिँ त्यहाँ पनि डिजिटल रूपान्तरण भइरहेछ। त्यो डिजिटल रूपान्तरण भनेको चाहिँ पुरानो अडियो रेकर्डहरूको चाहिँ कमसेकम अहिले तिमीले 1000वटा पुरानो अडियो रेकर्डको रूपान्तरण गर यो चाहिँ 100 दिनभित्र भन्यो। त्यो पनि हाम्रो रेडियो नेपालले त्यो पुरो गरिरहेको छ हाम्रो मन्त्रालयको निर्देशनमा। अर्को चाहिँ गोरखपत्रमा अहिलेसम्म चाहिँ तपाईँको 22 के अरे गोरखपत्रले पनि अहिलेसम्म चाहिँ तपाईँको 44 भाषा होला। म चाहिँ तपाईँको यो नयाँ नेपाल भनेर चाहिँ समाचार प्रकाशन गरेको छ। उनीहरूले चाहिँ सबै समावेशी नेपाल, नयाँ नेपाल भनेर चाहिँ गरेको छ। त्यसमा चाहिँ एउटा विषय थप्यो यसबाट उनीहरूले हाम्रो एउटा भाषा थप्नुपर्छ भने त्यो राणा थारू भाषा थपेर चाहिँ गोरखपत्रको चाहिँ आफ्नो थप चाहिँ भाषा प्रकाशनको काम चाहिँ सुरु गर्यो। त्यस्तै नेपाल टेलिभिजनलाई जिम्मा के दिएको थियो भने के दिएको थियो भने थप एक भाषामा चाहिँ तिमीले समावेशी कार्यक्रम सुरु गर, त्यो भनेको समाचार चाहिँ भन्न त्यो भाषामा। हाम्रो चाहिँ जस्तो रेडियो नेपालको चाहिँ कोलपुर चाहिँ प्रसारण केन्द्र छ, त्यहाँबाट चाहिँ थारू भाषा र डोटेली भाषा, मगर भाषाको चाहिँ हुन्छ होइन। यता चाहिँ इटरी छ, त्यहाँबाट राई लिम्बूको भाषा अरू भाषाको चाहिँ हुन्छ। यसो अनि यहाँ के अरे नेपालको चाहिँ एनटिभी चाहिँ च्यानल छ, हाम्रो एनटिभी न्युज च्यानल छ, त्योबाट चाहिँ यसबाट चाहिँ हामीले यहाँ चाहिँ एउटा भाषा थप्यौँ, त्यो एकदम महत्त्वपूर्ण भाषा नेपाल भाषाको समाचार प्रकाशन अस्ति हामीले गरेका सम्पन्न गरेका छौँ। अनि अर्को रेडियो नेपालमा चाहिँ 24 भाषामा समाचार प्रसारण हुन्थ्यो, अहिले एक भाषा थप तिमीहरूले यो चाहिँ अवधि, किनभने त्यो सजिलो छैन क्या, भाषा थपिहाल्ने होइन। त्यसको लागि चाहिँ अब के अरे कर्मचारी राख्नु पऱ्यो नयाँ, त्यो विषयमा दरबन्दी सिर्जना गर्नु पऱ्यो, कर्मचारी राख्नु पऱ्यो। अब एउटा चाहिँ तपाईँको के अरे समाचार भन्दाखेरि एकजना मात्रै राख्नु हुन्छ, कमसेकम दुईजना राख्नु पऱ्यो मिनिमम होइन। एकजना बिरामी हुँदाखेरि के के होला के पर्छ, त्यसैले दुईजनाको दरबन्दी सिर्जना हुन्छ। त्यो दरबन्दी राख्ने पनि विधि प्रक्रिया चाहिँ पुऱ्याउनु पऱ्यो, सारा गर्नु पऱ्यो, त्यो भाषा जान्ने मान्छे हुनु पऱ्यो। फेरि त्यो अनुहार मात्रै दनुवारको भएर भएन होइन, त्यो सबै चाहिँ। अनि दनुवार भाषामा चाहिँ रेडियो नेपालबाट समाचार प्रकाशन गर्ने के अरे प्रसारण गर्ने कुरा थियो, त्यो पनि हामीले सम्पन्न गरेका छौँ होइन। र अर्को चाहिँ यही राजसलाई हामीले दुईवटा जिम्मेवारी दिएका थियौँ। राजस हामीलाई प्रधानमन्त्री कार्यालयले दिएको दुईवटा जिम्मेवारीमध्ये तेरो राजसलाई 24 घन्टा चाहिँ के पुरा 18 घन्टाबाट 18 घन्टा मात्रै राजस्वमा चाहिँ के अरे काम हुन्छ, त्यसको वर्किङ our चाहिँ 24 घन्टा पुरा भनेको थियो। त्यो सबभन्दा पहिलो पुरो गरेको यही कार्यक्रम थियो हाम्रो। राजस्वले चाहिँ के अरे 24 घन्टा चाहिँ 18 घन्टाबाट 24 घन्टा वर्किङ our पुर्याएको छ। यसले चाहिँ यो गएको यो जुन ठुलो चाहिँ के अरे बाढी पहिरोको विपद थियो, त्यो विपदको बेलामा पनि यसले चाहिँ के अरे 24 घन्टा यो चाहिँ के अरे आफ्नो चाहिँ के अरे काममा चाहिँ बसिरहेको हुँदाखेरि समाचार हामीले चाहिँ के अरे प्रसारण गर्न सम्प्रेषण गर्न चाहिँ धेरै सजिलो भयो। अनि त ताजा खबर आउने भयो चाँडै होइन, राति राति भएको कुराहरू पनि यसले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण चाहिँ भूमिका काम गरेको छ। अर्को चाहिँ राजस्वबाट दुईवटा भाषामा कमसेकम तिमीले समाचार सम्प्रेषण गर्न थप बनाएको थियो। त्यो भनेको नेपाल भाषा र मैथिली भाषा चाहिँ महत्त्वपूर्ण दुईवटा भाषाहरू, नेपालको चाहिँ के अरे नेपाली भाषा पछिको महत्त्वपूर्ण दुईवटा भाषा हो क्या। साहित्यको हिसाबले, व्याकरणको हिसाबले, प्रयोगको हिसाबले तिनीहरू दुईवटा चाहिँ नेपाल भाषा र मैथिली भाषा भनेको धेरै उन्नत भाषाहरू हुन् नेपाली भाषा अतिरिक्त होइन। त्यो दुईवटा भाषामा पनि तपाईँहरूले समाचार सम्प्रेषणको काम चाहिँ सुरु भएको छ, अस्ति सुरु गरेको छ। औपचारिक काम त हामी चाहिँ 4 गते गर्ने भनेको छौँ, तर अस्ति 29 गतेबाट यो चाहिँ सुरु भयो, काम सुरु भयो। यति काम चाहिँ हामीले चाहिँ जे तोकेको चाहिँ काम थियो, यो काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। सुशासनको कुराकानी गर्दाखेरि पहिलो कुरा त नीति स्पष्ट हुनु पर्यो। हाम्रो धेरै ठाउँमा नीतिहरू बनिएको छैन, अहिले पनि हामी नीतिहरू बनाइराखेका छौँ होइन। त्यो नीतिको आधारमा चाहिँ ऐन कानुनहरू चाहिँ अपडेट हुँदै जानु पर्यो। ऐन कानुन अपडेट भएको पनि देखिँदैन, यहाँ त पुरानो पुरानो कानुनहरू मात्रै छ यहाँ सबै। एउटा चाहिँ तपाईँको सूचना प्रविधि ऐन चाहिँ सुरक्षण मुद्रण केन्द्र चाहिँ सम्बन्धी सुरक्षा प्रविधि ऐन चाहिँ यो चाहिँ तपाईँ 80मा जो बनाएर रहेछ एउटा नयाँ। बौद्धलासी चाहिँ एउटा चाहिँ तपाईँको प्रेस काउन्सिलको एउटा बन्यो 48 सालमा। दूरसञ्चार ऐन चाहिँ संशोधन भयो 53 सालमा। यस अतिरिक्त सबै पुराना, त्यो राजशासको नि पुरानै ऐनमा, गोरखापत्र पुरानै ऐनमा, रेडियो नेपाल पुरानै ऐनमा होइन, नेपाल टेलिभिजन पुरानै ऐनमा सञ्चालन छ। अनि हुलाक चाहिँ अझ पुरानै ऐनमा। हाम्रो चाहिँ मन्त्रालयसँग जोडेका सबै चाहिँ महत्त्वपूर्ण चाहिँ जुन निकायहरू छ नि, सरकारी निकायहरू सबै पुरानो ऐन कानुन नीतिमा चलिरहेछ। यसमा चाहिँ हामीले समयोचित चाहिँ तपाईँको सुधार गर्दै लैजाने भनेको छौँ यसपटक चाहिँ होइन। र त्यहाँबाट चाहिँ सुशासनको चाहिँ प्रारम्भ त्यसको नीति कार्यक्रम र ऐनहरूको चाहिँ के अरे संशोधनबाट गर्ने, नयाँ चाहिँ के अरे बनाएर चाहिँ गर्ने भनेको छ। एउटा त्यो काम चाहिँ सुरु गरेका छौँ हामीले। र धेरै ऐनहरू जस्तो एउटा चाहिँ सार्वजनिक सेवा प्रसारण ऐन टेलिभिजन र चाहिँ रेडियोलाई चाहिँ हुने गरेर चाहिँ त्यो ब्रोडकास्टिङ जुन एजेन्सीहरू छ नेपालको सरकारको होइन, यो दुईटालाई एकीकृत गर्ने चाहिँ बनेको चाहिँ सार्वजनिक सेवा प्रसारण ऐन चाहिँ हामीले पारित गरेर राजपत्रमा प्रकाशित भएको छ। र अब त्यो अनुसार चाहिँ एनटिभी र रेडियो नेपाललाई सुशासनको प्रत्याभूति हुने गरेर सञ्चालन गर्ने, जनताको चाहिँ आशा अपेक्षा अनुसार सञ्चालन गर्ने, सरकारको आवश्यकता अनुसार सञ्चालन गर्ने काम गर्छौँ हामी। त्यो कामको प्रारम्भ भइसक्यो होइन। अर्को भनेको चाहिँ यो सबभन्दा चाहिँ सुशासन मुलुकै सिङ्गो मुलुकको चाहिँ तपाईँको शान्ति सुव्यवस्था, सुशासन, भ्रष्टाचार नियन्त्रण, हिंसा हत्याको चाहिँ रोकथाम गर्ने र त्यसलाई चाहिँ त्यो अराजकतिर गइरहेको एउटा चाहिँ के भने सामाजिक सञ्जालको जे खालको प्रयोग छ, जे खालको चाहिँ सञ्चालन भइरहेको छ, निर्बाध रूपमा अराजक ढङ्गले चलिरहेको छ नि, यसको नियमन आजको सबभन्दा ज्वलन्त प्रश्न हो हाम्रो मन्त्रालयभित्रको। र त्यसलाई चाहिँ समाधान गर्नको लागि हामीले सामाजिक सञ्जाल चाहिँ प्रयोग, सञ्चालन र चाहिँ नियमन गर्ने जो कानुन चाहिँ हामीले ड्राफ्ट गरेर चाहिँ क्याबिनेटमा पुर्याएका छौँ। यो चाहिँ गएको, यो चाहिँ हिउँदको अधिवेशनमा यो पास गरेर चाहिँ त्यो क्षेत्रको चाहिँ अव्यवस्थालाई, त्यो क्षेत्रको भद्रगोललाई, त्यो क्षेत्रको अराजकतालाई अन्त्य गर्ने काम गर्छौँ हामी। एउटा कुरा सुशासन त्यहाँबाट चाहिँ सुरु गर्छौँ। अर्को दोस्रो कुरा चाहिँ यो प्रेस काउन्सिलको चाहिँ जुन खालको 48 सालमा जुन विधेयक भन्यो त्यो पुरा भएको छैन, त्यो अझ त्यसलाई अलिक सुदृढ गराउनु पर्नेछ। पत्रकारिता जगतको पनि ठुलो माग छ होइन, त्यस कारणले राज्यको पनि ठुलो आवश्यकता छ। त्यस कारणले त्यसलाई मिडिया काउन्सिल विधेयक भनेर भनेको छ, त्यो राष्ट्रिय सभाबाट पास भएर, त्यो समितिबाट पास भएर राष्ट्रिय सभामा गएर अब त्यो प्रतिनिधि सभामा आउँछ र यो हिउँदमा त्यो पास गरेपछि त्यसलाई पनि अझ चाहिँ व्यवस्थित गर्ने काम हुन्छ हाम्रो। र त्यो स्वनियमन आफैले गराउनु र चाहिँ पत्रकारिता जगतलाई चाहिँ प्रेस जगतलाई चाहिँ कमसेकम एक खालको इन्डिपेन्डेन्ट या चाहिँ तपाईँको एक खालको अटोनोमस र चाहिँ त्यो व्यवस्थित खालको बनाउने भनेर चाहिँ त्यो गर्छ। त्यो काम चाहिँ उनीहरूलाई नै दिने, राज्यले कुनै हस्तक्षेप नगर्ने त्यसमा भनेर त्यो चाहिँ कन्सेप्ट छ। हामीले ऐनको प्रबन्ध गरेर त्यो पनि हामी बिचबिचमा पुर्याएका छौँ होइन। र हाम्रो सुशासनको लागि आम सञ्चार चाहिँ विधेयक चाहिँ हामी तयार गरिसकेका छौँ। दूरसञ्चार विधेयक संशोधनको चाहिँ प्रस्ताव हामीले बनाएको मन्त्रालयमा चाहिँ सकेर हामीले सहमतिको लागि कानुन मन्त्रालयमा पठाएकै छौँ। अर्को चाहिँ चलचित्र सम्बन्धी ऐन चाहिँ हाम्रो जुन थियो पुरानो चाहिँ थियो, त्यसलाई पनि हामीले अपडेट गर्ने चाहिँ गरेर चाहिँ हामीले इन हाउस छलफलमा हामी समाप्त गरेर त्यो सकेका छौँ। अब हामी चाहिँ अर्थ कानुन मन्त्रालय अर्थको स्वीकृति लिएर लिइसकेको छ, कानुन मन्त्रालयको स्वीकृति लिएपछि हामी क्याबिनेटमा पेस गर्छौँ। यसपटक चाहिँ क्याबिनेटमा हाम्रो चाहिँ 9-10 वटा चाहिँ बढीमा चाहिँ त्यति हुनसक्छ, थोरैमा चाहिँ 5-6 वटा चाहिँ विधेयक हुन्छ। पहिला चाहिँ मैले यो नियम कानुनमा चाहिँ व्यवस्थापन गर्ने भनेको छु। सुशासनको प्रत्याभूति यहाँबाट सुरु हुन्छ। त्यसबाट चाहिँ त्यो चाहिँ संस्थाहरूको चाहिँ लिडरसिप चाहिँ हुन्छ नि, नेतृत्व चयन चाहिँ सकभर चाहिँ त्यो पारदर्शी ढङ्गले, प्रतिस्पर्धी ढङ्गले, खुला ढङ्गले चाहिँ सम्पन्न गर्ने र राम्रा मान्छेहरू, त्यो गुड गभर्नेन्सको लागि गुड पर्सन चाहिन्छ, गुड चाहिँ अथोरिटी चाहिन्छ भन्ने कन्सेप्ट छ नि, त्यो चाहिँ काम गर्छौँ हामी। त्यो गऱ्यो भने त्यसले चाहिँ के अरे सुशासनको प्रत्याभूति दिन्छ आफ्नो मन्त्रालयभित्र होइन। र हामीले चाहिँ अर्को चाहिँ यो सबै कुरा डिजिटाइज गर्ने भन्ने भनेका छौँ। अब अहिले मेरो मन्त्रालय त पुरै डिजिटल चाहिँ सिस्टममा चल्छ, हामीले कागजमा सही चाहिँ धेरै कम गर्छौँ, एकाध दुईमा चिजमा बाहेक होइन। यो चिज अब यो वर्षभित्र हामीले के भनेको छौँ भने यो वर्षभित्र हाम्रो डिजिटल नेपाल चाहिँ फ्रेमवर्क त छ, त्यसको चाहिँ पुनरावलोकन गरिराखेका छौँ हामी। त्यो पुनरावलोकन कार्यक्रम हुने, कागजमा हुने, त्यस्तो व्यवहार किन हुने। अब हामी के गर्दैछौँ भने कमसेकम यो जिओएमएसको चाहिँ सिद्धान्त पनि हामी सबै ठाउँ लैजान्छौँ। कमसेकम एउटै चाहिँ सबै मन्त्रालयको आफ्नो आफ्नो चाहिँ तपाईँको वेबसाइटहरू चाहिँ निर्माण गर्छ, आफ्नो चाहिँ एउटा एकीकृत चाहिँ फर्ममा आएको छैन। प्रधानमन्त्री कार्यालयदेखि लिएर 21 वटा मन्त्रालय त एउटै फर्ममा हुनुपर्ने, एउटै उसमा हुनुपर्ने, त्यो एकीकृत गर्ने काम पनि बाँकी छ। अर्को कुरा चाहिँ 753 वटा जो स्थानीय तह र चाहिँ 7 वटा जुन प्रदेश सरकार छ त्यहाँ पनि त्यो सबै ठाउँमा चाहिँ डिजिटाइज गर्ने पहिलो कुरा, त्यो गभर्नेन्सबाट सुरु गर्ने क्या। यो डिजिटाइजेसन र डिजिटलाइजेसनको सिस्टम चाहिँ यो तपाईँको हामी कहिले कहिले फेसलेस या पेपरलेस के अरे सरकार चलाउने भन्छौँ नि, त्यो गर्दाखेरि चाहिँ त्यो भ्रष्टाचारको नियन्त्रणमा धेरै बल पुग्ने, राजस्व अभिवृद्धि पनि बल पुग्ने, जनताले चाहिँ तपाईँको चाहिँ के अरे लामो समय लगाएर धेरै खर्च गरेर के अरे पाउन निर्णय, सरकारको निर्णयहरू न्यायहरू पर्खाउनु परेको परिस्थितिलाई अन्त्य गर्ने कुरा चाहिँ हुने। त्यो चाहिँ तपाईँको ई गभर्नेन्समा जाने भनेको गुड गभर्नेन्सको एउटा महत्त्वपूर्ण पाटो हो। ई गभर्नेन्सलाई चाहिँ बढी जोड दिएर हामी अगाडि बढाउँछौँ र त्यो चाहिँ त्यो कामको सुरुवात गर्ने पहिलो मन्त्रालय, मुख्य मन्त्रालय र केन्द्रीकृत मन्त्रालय हाम्रै मन्त्रालय भन्ने बुझेर हामीले यो सरकारको अरू क्षेत्रमा पनि डिजिटाइज गर्दै लैजाने र त्यसले चाहिँ त्यो सुशासनको प्रत्याभूति हुन्छ भन्ने अभियानमा हामी छौँ अहिले। कार्यान्वयन अब हुन्छ, किनभने त्यो के अरे संसदबाट पारित भयो र सम्मानीय राष्ट्रपतिज्यूबाट पनि त्यो चाहिँ तपाईँको प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित भइसक्यो। त्यो भएपछि बल्ल त्यो एक्सनमा आउँछ नि, एडप्सनमा आउँछ नि, त्यो कार्यान्वयनमा आयो बल्ल। अब त्यसको आधारमा चाहिँ अब हामीले गर्नुपर्ने कुरा के छ भने सामान्य नियमावली बनाउँछौँ हामी, तर हाम्रो त्यसको सिइओ चाहिँ त्यसको प्रमुख चाहिँ कार्यकारी निर्देशक चाहिँ जो हुन्छ, जो अथोरिटी हुन्छ, त्यो चाहिँ सिलेक्सन गर्नलाई हामीलाई यो उसले रोक्दैन, नियमावलीले रोक्दैन। किटानी चाहिँ साथ चाहिँ कसरी रोक्ने भन्ने प्रक्रिया सबै त्यहीँ भने हुनाले हामी अब चाहिँ त्यसको प्रमुख खोज्ने काम गर्छौँ, त्यो प्रक्रियामा जान्छौँ, नियुक्ति गर्ने काम। त्यो पछाडि चाहिँ तपाईँको नियमावली हामी बनाउँदैछौँ। नियमावली चाहिँ त्यसको लामो छैन, थोरै थोरै छ। त्यो नियमावली बनाइसकेपछि अब एकीकृत रूपले त्यसको चाहिँ गभर्निङ बोर्डै सञ्चालक समिति के भन्छ त्यस्तो बनाउँछौँ, सिफारिस समिति बनाउँछौँ होइन। त्यो बनाएर हामी अगाडि बढ्छौँ र चाहिँ यो दुईवटा चाहिँ नेपाल टेलिभिजन र यो के अरे रेडियो नेपाललाई एकीकृत रूपमा लैजान्छौँ, अलिक व्यवस्थित रूपमा लैजान्छौँ र त्यसलाई अलिकति व्यवसायिक पनि बनाउने, राज्यको चाहिँ तर्फबाट चाहिँ जनतालाई सेवा प्रदान गर्नको लागि स्थापना गरेको यी संस्थाहरूको चाहिँ अबको दिनमा चाहिँ खुला चाहिँ परिवेशमा, अब अहिलेको ग्लोबलाइजेसनको जमाना छ, प्रतिस्पर्धाको जमाना छ, हामीले चाहिँ अरू चाहिँ तपाईँ निजी क्षेत्रको चाहिँ यस्ता चाहिँ के अरे संस्थाहरूलाई पनि हामीले आह्वान गरेर चाहिँ निजी क्षेत्रको काम गरेकै बोधलाई आएपछि हो होइन। त्यति धेरै भइसकेपछि हामीले प्रतिस्पर्धा पनि झेल्नुपर्ने छ होइन। आफ्नो चाहिँ व्यवसायिक क्षमता पनि बढाउनु पर्ने भयो। अब खालि सेवा दिन्छु म भनेर मात्रै पुगेन, सेवा चाहिँ गर्नुपर्ने त उसको पहिलो दायित्व छँदैछ। त्यसको साथसाथमा चाहिँ उसले चाहिँ त्यो सेवा दिनुको लागि आफू पनि त्यो प्रतिस्पर्धामा उत्रेर, खरो उत्रेर त्यो प्रतिस्पर्धा गरेर विज्ञापनहरू धेरैभन्दा धेरै कलेक्सन गर्ने, त्यसले आफ्नो क्वालिटी बढाउने सारा सारा चाहिँदेखि कुरा गरेर चाहिँ हामीले यसलाई चाहिँ अलिकति तपाईँको आत्मनिर्भर चाहिँ खालको बनाउने, अलिक स्वायत्त खालको बनाउने, धेरै कुरा सरकारको मुख ताकेर बस्न नपर्ने स्थिति बनाउने, आफ्नो चाहिँ इन हाउस परिचालनको लागि चाहिँ आफूले चाहिँ सारा चाहिँ स्रोतको प्रबन्ध गर्न सक्ने ठाउँमा चाहिँ त्यसलाई पुर्याउने चाहिँ अभियान चाहिँ हाम्रो अब यो चाहिँ जुन नयाँ ऐन आएको छ त्यसबाट चाहिँ सुरु हुन्छ हाम्रो होइन। त्यसको अहिले त्यो हरेक कुराको सीमा हुन्छ आफ्नो, लोकतन्त्रको पनि सीमा छ आफ्नो, हाम्रो संविधानको पनि आफ्नो सीमा छ। हरेक मान्छेले खोजिरहेको स्वतन्त्रको कुरा, हकको कुरा पनि त्यसको चाहिँ सीमा हुन्छ। हरेक मान्छेले आफ्नो चाहिँ नागरिकले आफ्नो हक चाहिँ नागरिक हक चाहिँ तपाईँको उपभोग गरिरहँदाखेरि राज्यको चाहिँ तपाईँको संविधान, राज्यको ऐन कानुन सबै त्यसलाई पनि मान्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ के छ भने यो सामाजिक सञ्जाल त अब के अरे पहिले पहिलेको भाषा भन्दाखेरि राजा बिनाको देश, अहिलेको चाहिँ भाषा भन्दाखेरि चाहिँ सरकार बिनाको देश, त्यो चाहिँ के अरे होइन त्यस्तो चाहिँ भइरहेछ। जसले जे भने नि भयो, जे लेखे नि भयो, जति गाली गरे नि भयो, जति अपशब्द बोले नि भयो, जति चाहिँ त्यो के गर्ने भयो, यसो यो डेमोक्रेसीको अर्थ हो र यो त के अरे लोकतन्त्र होइन, यो त अराजक तन्त्र हो, यो त भद्रगोल तन्त्र हो होइन। त्यस कारण लोकतन्त्रको विकल्प त उत्तम खालको लोकतन्त्र मात्रै हुन्छ, गणतन्त्रको विकल्प त उत्तम खालको गणतन्त्र मात्रै हुन्छ। यसको विकल्प भनेको चाहिँ अराजकता होइन। त्यस कारणले आज चाहिँ सामाजिक सञ्जालमा जे चाहिँ खालको चाहिँ अराजकता चाहिँ उत्पन्न भएको छ त्यसलाई चाहिँ नियमन गर्नु पर्यो, त्यसको प्रयोगलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, त्यसको दर्तालाई व्यवस्थित गर्नु पर्यो, त्यसको चाहिँ तपाईँको सञ्चालनलाई व्यवस्थित गर्नु पर्यो र त्यसलाई नियमन गर्नु बेला बेलामा कहाँ कहाँ कति गर्छ, कुन कुन त्यसको पनि सीमा तोक्नु पऱ्यो नि त, कति बोल्न पाउनु नपाउने, आमा चकारी गाली गर्न पाउनु कि नपाउने, गाली गरिरहेको छैन अहिले होइन। पहिले पहिले भन्छ न पाँडे गाली भन्थ्यो पहिले पहिले, किन भने त थाहा छैन होइन। त्यस्तो चाहिँ गाली जे हाम्रो भाषामा भनेको त्यो नराम्रो चाहिँ के अरे गाली हो, त्यस्तो गालीहरू चाहिँ भइरहेको देखिन्छ नि अहिले। अनि एउटा तपाईँको चाहिँ मान्छेलाई चाहिँ के आत्महत्याको बाटोमा जाने कुरा चाहिँ उसको सामाजिक प्रतिष्ठा, उसको सामाजिक जीवनको चाहिँ कुरा ख्याल नगरिकन समाचारहरू सम्प्रेषण गर्दाखेरि उसलाई चाहिँ तपाईँको के हुन्छ, अब चोरलाई चाहिँ तपाईँ के अरे चौतारीमा पुऱ्याइराखेको हुन्छ, साधुलाई चाहिँ सुलीमा चढाइराखेको हुन्छ, उनीहरूको चाहिँ यो चाहिँ सादा सिधै त्यो ठाउँमा समाजलाई पुऱ्याइराखेको हुन्छ, समाजको मूल्याङ्कन त्यस ढङ्गले गरिराखेको हुन्छ। यो सबै चिज यो अराजकता अन्त्य चाहिँ सामाजिक सञ्जालको नियमनमा चाहिँ पर्छ, त्यो नियमन गर्नुपर्छ। त्यसले पनि विधि मान्नु पऱ्यो, त्यसले पनि कानुन मान्नु पऱ्यो। अब राइट टु चाहिँ इन्फर्मेसन सबैको हो, जनताको हो। त्यो राइट टु इन्फर्मेसन जनतालाई चाहिँ हामीले 100% पुर्याउनुपर्छ। र यो फ्रिडम प्रेस चाहिँ तपाईँको फ्रिडम भनेको अर्थ चाहिँ अराजकता होइन, त्यो सीमाभित्र रहेर चाहिँ गर्ने, त्यो चाहिँ सरकारको आलोचना पनि गर्न पाउने, राष्ट्रपति प्रधानमन्त्रीको पनि व्यक्तिगत रूपमा आलोचना गर्न पाउने हो। तर त्यो आलोचना त स्वस्थ हुनु पऱ्यो, मर्यादित हुनु पऱ्यो, सभ्य हुनु पऱ्यो होइन। त्यो गाली गलौज हुनु भएन, प्रतिशोध हुनु भएन, तपाईँको त्यस्तो चाहिँ हुनु भएन। यो चाहिँ काम चाहिँ गर्ने भने हामीले। मैले के सुनिरहेको छु भनेदेखि अहिले चाहिँ यता कता चाहिँ हाम्रो भने पनि गरिरहेको छौँ होइन, डिजिटल इकोनोमीले चाहिँ हाम्रो नेसनल जिडिपी कुल गार्हस्थ्य उत्पादनको 3% कमसेकम चाहिँ पुर्याउनुपर्छ, धान्नुपर्छ भन्ने छ। त्यो अहिलेको हिसाबमा चाहिँ सामान्यतया अहिले मैले सामान्य हिसाब मात्रै गरेको हाम्रो अहिलेको चाहिँ कुरो गार्हस्थ उत्पादन चाहिँ गार्हस्थ चाहिँ त्यो स्रोत के छ भनेदेखि 60 खर्बको हाराहारीमा छ होइन। त्यो 60 खर्बको हाराहारीमा हुँदाखेरि त्यसको 30% भनेको चाहिँ 3% भनेको चाहिँ 1 खर्ब 80 करोड जतिको, करिब करिब 2 खर्ब जतिको कन्ट्रिब्युसन चाहिँ हाम्रो यो चाहिँ IT क्षेत्रले दिनुपर्छ। त त्यो IT के अरे इन्फर्मेसन टेक्नोलोजी सेक्टर, सूचना प्रविधि सेक्टरले त्यो चाहिँ दिने कुरा चाहिँ गर्दाखेरि चाहिँ हामी डिजिटल इकोनोमी चाहिँ को डेभलपमेन्ट कसरी गर्छौँ, त्यसको प्रमोसन कसरी गर्छौँ, त्यसले हाम्रो उत्पादनमा कसरी भाग लिन्छ, हाम्रो चाहिँ इन्डस्ट्रियलाइजेसन, हाम्रो औद्योगिकरणमा त्यसको भूमिका के हुन्छ, हाम्रो कृषिको आधुनिकीकरण, व्यापारीकरण, यान्त्रिकरणमा त्यसको भूमिका के हुन्छ, हाम्रो पर्यटनको प्रवर्धनमा त्यसको के भूमिका हुन्छ। खालि त्यो उत्पादनको क्षेत्र मात्रै भएन, हामी सामाजिक चाहिँ जीवनसँग जोडेको हाम्रो शिक्षा स्वास्थ्य चाहिँ को क्षेत्र के हुन्छ, हामी स्मार्ट हेल्थ भन्छौँ, स्मार्ट एजुकेसन भन्छौँ, त्यो बनाउने त साँच्चै नै आइटीले हो, अरूले चाहिँ आइटीले हुँदै होइन होइन। पहिले पहिले सुरुमा चाहिँ स्मार्ट चाहिँ सिटी भनेको त्यो स्मार्ट सिटीको अवधारणा के हो भनेर कसैलाई त्यो धेरै व्याख्या गरिरहने मैले मान्छेलाई सोधेको के भनेको त्यो स्मार्ट सिटी भनेको कस्तो बेला हुन्छ स्मार्ट सिटी होइन भनेको त्यो नगरपालिकाको सबै कामहरूमध्ये क्षेत्रहरूमध्ये 65% चाहिँ अनलाइनमा चल्यो भने त्यो स्मार्ट सिटी हो हजुर भनेको थियो क्या। प्रारम्भिक दिनमा आजभन्दा यो चाहिँ 10-15 वर्ष अगाडि कुरा होला होइन। त्यस कारणले अहिले चाहिँ हामीले चाहिँ स्मार्ट हेल्थ, स्मार्ट सिटी भन्छौँ। अनि हेल्थमा चाहिँ पनि के अरे यो चाहिँ तपाईँको शिक्षामा पनि हामीले डिजिटल चाहिँ तपाईँको लिट्रेसीको कुरा उठाइरहेका छौँ, डिजिटल साक्षरताको कुरा उठाइरहेका छौँ। त्यो भने सबै मान्छेले अनि के अरे हाम्रो ज्येष्ठ नागरिकहरूले पनि त्यो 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 यो चाहिँ मोबाइल फोनहरू यो चाहिँ सबै चिज प्रयोग गर्दाखेरि चाहिँ के कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो जान्न पर्यो। सामान्य विद्यार्थीहरूले चाहिँ आजको दिनमा चाहिँ तपाईँको यो IT सेक्टरको चाहिँ सबै चाहिँ जेनरल नलेजहरू उसले प्राप्त गर्नु पर्यो। त्यस कारणले यो सबै काम चाहिँ हामीले के अरे गर्ने। त्यस कारणले मैले के भन्छु भनेदेखि यो चाहिँ डिजिटल इकोनोमीको डेभलपमेन्टको लागि एउटा काम डिएनएफ नेपालको चाहिँ होइन, डिजिटल नेपालको जुन कन्सेप्ट छ नि त्यसको आधारमा चाहिँ त्यो पहिले सुरुको चाहिँ के अरे कन्सेप्टमा चाहिँ फ्रेमवर्कमा चाहिँ 8वटा क्षेत्र बनाएको छ। अस्ति हामीले थप छलफल गर्दाखेरि यो 8वटा क्षेत्र पनि बढ्न सक्छ भनेको छौँ, 10-11वटा क्षेत्र हुनसक्छ। यो 10वटा 11 क्षेत्रमा चाहिँ आइटीको प्रयोगका माध्यमबाट, डिजिटाइजेसनका माध्यमबाट, डिजिटलाइजेसनका माध्यमबाट त्यसको चाहिँ क्षमता बढाउने होइन। त्यसले अनि उत्पादनमा चाहिँ अस्ति एउटाले भन्दै थियो यो चाहिँ इन्फर्मेसन सेयरिङको कुराले गर्दाखेरि सबै कुराले गर्दाखेरि होला चाहिँ हाम्रो कृषिमा डिजिटाइजेसन प्रयोग भएपछि त स्वात्तै मार्केटको चाहिँ भ्यालु थाहा हुन्छ उसलाई, मार्केटको पहिचान हुन्छ उसलाई, मार्केटले पनि तपाईँको प्रोडक्ट प्रड्युसरको चाहिँ के अरे चिन्ने हुन्छ र चाँडै चाहिँ तपाईँको प्रोडक्सन र प्रोडक्टिभिटीमा धेरै प्रमोट हुँदो रहेछ त्यसले। त्यसैले अनि लगानी कम कसरी कम लाग्छ भन्ने कुरो त्यसले ज्ञान दिने होइन। त्यस कारण त्यसले गर्दाखेरि कृषि क्षेत्रको चाहिँ विकास त स्वात्तै हुँदो रहेछ, उत्पादन धेरै बढ्दो रहेछ भन्ने कुरो एकजनाले भन्नुभएको थियो। त्यो चिजलाई हामीले समात्नु पऱ्यो होइन। अनि आजको चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले चाहिँ के अरे लगानी गर्दाखेरि लोगरिदम भन्छ नि, अहिले लोगरिदमको डेभलप भएर यस्तो भयो कि आइटीमा अब डाक्टरै नचाहिने एक खालको त्यो चाहिँ प्रविधिको विकास भइसक्यो। अपरेसन पनि मेसिनले गर्छ, त्यो कोठामा बसेर त्यो मेसिनको आइटीको माध्यम के अरे अनलाइनको माध्यमबाट चाहिँ गर्छ, डिजिटलको माध्यमबाट गरिदिने होइन। बिरामीको चाहिँ डायग्नोसिस, रोगको डायग्नोसिस गर्ने कुरा छोडिदिनुहोस्, खालि नचाहिने नसकिने के रहेछ, नहुने के रहेछ भने त्यसबाट चाहिँ नवजात शिशुको चाहिँ चाइल्ड बर्थको चाहिँ बेलामा चाहिँ जुन नर्सिङ चाहिन्छ नि हो, अनि चाहिँ त्यो के अरे फुच्चे चाहिँ न्यु बोर्न बेबीलाई चाहिँ जुन हामी आइसीयुमा राख्छौँ होइन, हो त्यसको चाहिँ सुसार गर्न मात्रै त्यो मेसिनले सक्दो रहेछ क्या, त्यो लोगरिदम सक्छ, के त्यो डिजिटल के अरे टेक्नोलोजीले सक्दो रहेछ मात्रै मान्छे चाहिने, एकाध दुईमा मात्रै मान्छे चाहिने भयो। अब त्यो ठाउँमा डेभलप भइसकेको प्रविधि भने त्यो अनुसारको काम हाम्रो हुनु परेन। त्यो अनुसार प्रारम्भ हुनलाई पनि हामीले चाहिँ मेडिकल क्षेत्रमा हामी डिजिटाइजेसनको प्रारम्भ, हाम्रो डिजिटलाइजेसनको डिजिटाइजेसन भनेको हाम्रो सबै त्यो सबै चाहिँ के अरे भाषा सबै त्यसमा चाहिँ गर्नु पऱ्यो। डिजिटलाइजेसन भनेको त्यो सिस्टमै चेन्ज गरिदिने, सिस्टमै के अरे डिजिटलमा ल्याउने हाम्रो चाहिँ सबै त्यो पुरानो सिस्टमहरू चाहिँ भने हो होइन। यो दुई डिजिटाइजेसन र डिजिटलाइजेसन सँगसँगै गयो भने शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रमा पनि त्यसले चाहिँ ठुलो कन्ट्रिब्युट गर्न सक्छ त्यो संरक्षणमा। अनि त्यस कारणले यो चाहिँ तपाईँको डिजिटल नेपालको चाहिँ कामलाई हामीले योजनाबद्ध रूपले लगाएर अहिले हामी प्रोग्राम बनाउँदैछौँ। अब चाहिँ हामी लाग्छौँ, पहिलो कुरा। दोस्रो कुरा फेरि के रहेछ, अर्को चाहिँ फेरि आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्र छ। आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ अब मान्छे नै भनौँ न, नक्कली चाहिँ के अरे बौद्धिक चाहिँ व्यक्ति भनौँ न, त्यो हाम्रो चाहिँ हामी त बाबुआमाले जन्म आयो एउटा चाहिँ के अरे एउटा बायोलोजीको आधारमा हामी यहाँ छौँ होइन।
हाम्रो आँखा छ, हाम्रो नाक छ, हाम्रो मस्तिष्क छ, सबै छ, सबै छ, सबै छ, इन्द्रियहरू छन् होइन। त्यसको इन्द्रिय पनि केही पनि छैन सानो, तर मान्छेले भन्दा बढी चाहिँ उसले प्रेडिक्ट गरिदिन्छ। 15-50 वर्षभित्र यो संसार कहाँ जाँदैछ भने उसले प्रेडिक्ट गरिदिन्छ। तेरो चाहिँ अब मौसममा यो हुन्छ भने उसले प्रेडिक्ट गरिदिन्छ। त्यस कारणले अब हामी चाहिँ एआईको पोलिसी बनाएर स्ट्राटेजी पनि बनाउँदैछौँ आर्टिफिसियल इन्टेलिजेन्सको। त्यसका माध्यमबाट हामी यावत क्षेत्रहरू, इकोनोमिक क्षेत्र या चाहिँ तपाईँको यो चाहिँ तपाईँको कल्चरल क्षेत्र या सामाजिक क्षेत्र या राजनीतिक क्षेत्र या गभर्नेन्सको क्षेत्र होइन, या चाहिँ उत्पादनको क्षेत्र भन्दाखेरि या त औद्योगिक उद्योगको क्षेत्र कहाँ कहाँ हुन्छ, हाम्रो कृषिको क्षेत्र, पर्यटनको क्षेत्र भनेको छ नि सबै, यो चाहिँ अनि के अरे फरेस्ट्रीको क्षेत्र, यो बायोडाइभर्सिटी कसरी बचाउन सकिन्छ भने सबै सबै क्षेत्रमा चाहिँ हामी एआईको अत्याधिक चाहिँ प्रयोग गर्छौँ। अब एआईको विकासको लागि हामी विभिन्न ठाउँमा रिसर्च सेन्टरहरू खोल्छौँ, हामी नलेज पार्कहरू खोल्छौँ। हामी यो डिएनएफ नेपाललाई चाहिँ एआईको चाहिँ अधिकतम रूपमा चाहिँ यसको चाहिँ व्यवहारमा चाहिँ कार्यान्वयन गरेर, रूपान्तरण गरेर हाम्रो डिजिटल इकोनोमीमा म भन्छ यो हामीले गर्न सक्यो भने त्यो 3% होइन, हामी 6% 7% पुर्याउन सक्छौँ। हाम्रो योजना त 15-20% पुर्याउने पनि हुनु पऱ्यो। कतिपय देशको त आज डिजिटल इकोनोमीको चाहिँ कन्ट्रिब्युसन चाहिँ 30% पुगिसक्यो होइन। त्यस कारण हामी त चाहिँ तलै छौँ, तर त्यस ढङ्गले पनि सोच्नु पऱ्यो। त्यस कारणले यो दुईवटा कुरा, एआईको चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने कुरा अनि दोस्रो डिएनएफलाई चाहिँ डिजिटल नेपाल फ्रेमवर्कलाई चाहिँ कार्यान्वयन गर्ने कुरा होइन। र अर्को चाहिँ हामीले के भनेको छ भने यही भित्र चाहिँ हामीले पहिलो चाहिँ कहाँ भनेको छ भने मैले यो एक वर्षभित्र सकिन्छ कि सकिँदैन मैले हेरेको छु होइन। त्यो भनेको चाहिँ पहिला चाहिँ यो सबै काम हुनको लागि त हाम्रो नेपालको कुना कुनामा 4G LTE चाहिँ पुग्नु पऱ्यो, त्यसको कभरेज पुग्नु पऱ्यो। अहिलेसम्म हाम्रो चाहिँ अघि मैले भने नि 72% पुगेको छ होइन, यो त 100% पुर्याउनु पऱ्यो। यो काम चाहिँ एकदम कठिन पनि छ, तर यो वर्षभित्र नसकी भएको छैन। मैले अनेक चाहिँ बलबुत्ता गरेर चाहिँ तपाईँको प्राधिकरणलाई भन्ने, उता के अरे नेपाल टेलिकमलाई भन्ने, अरू चाहिँ आइएसपीवालालाई भन्ने, अरूलाई भन्ने, हामीले चाहिँ कहाँ कहाँ आइटीको पूर्वाधारहरू बनाइदिनुपर्छ, टेलिकमको पूर्वाधारहरू बनाइदिनुपर्छ, त्यो बनाउने होइन। त्यो बनाएर चाहिँ यो 4G LTE coverage चाहिँ सबै ठाउँमा पुर्याउने अहिलेलाई। र हाम्रो महानगरहरूमा यो वर्षदेखि हामी के अरे 5G को चाहिँ टेक्नोलोजी सुरु गर्ने त्यहाँ पनि हगि त्यहाँ त्यो चाहिँ काम गर्ने, त्यसले पनि तपाईँले भने जस्तो कुराहरू चाहिँ गर्ने कुरोमा सघाउँछ। अर्को थप कुरा के भने भनेदेखि हाम्रो चाहिँ यो एआईको चाहिँ या डिजिटल फ्रेमको चाहिँ प्रयोग गर्दाखेरि पहिलो मैले कहाँबाट गर्ने सुरु गर्ने भनेको छु भने सुरु त हाम्रो के अरे पर्यटन पनि हुन्छ, शिक्षा स्वास्थ्य पनि हुन्छ, अरू ठाउँ पनि हुन्छ, तर मुख्य प्रायोरिटी 753वटा पालिकाहरू छन् हाम्रो तल, सरकारहरू छन्, त्यसको चाहिँ करिब चाहिँ 6743वटा चाहिँ तपाईँको वडाहरू होला छन् होइन। पहिला त्यहाँबाट सुरु गर्नु पर्ने हाम्रो के अरे इ गभर्नेन्स त्यहाँबाट सुरु गर्नु पऱ्यो। त्यसको लागि चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो फाइबर पनि बिछ्या हुनु पऱ्यो, ब्रोडब्यान्ड पनि पुग्या हुनु पऱ्यो र हाम्रो 4G coverage पनि पुर्याउनु पऱ्यो हामीले कमसेकम, अनि बल्ल त्यो ठाउँमा चाहिँ हामी पुग्न सक्छौँ। अस्ति चाहिँ नेसनल आइडी बनाउँदाखेरि 46वटा चाहिँ त्यस्तो वडाहरू छन् जहाँ चाहिँ यो हाम्रो कभरेजै छैन। त्यसले गर्दा त्यो ठाउँमा चाहिँ त्यो के अरे अनलाइनबाट चाहिँ तपाईँको फारम भर्ने कुरा भएन, सम्भव भएन, अरू ठाउँमा जानु पऱ्यो होइन। त्यो अब त्यो ठाउँमै नरहने। त्यसले 753वटा सरकारहरू चाहिँ टोटली डिजिटाइज गर्ने, इ गभर्नेन्समा लैजाने, 7 प्रदेशको 7 सरकार र 7 प्रदेशको चाहिँ 7वटा प्रदेश सभाहरू पनि इ गभर्नेन्समा लैजाने, यो चाहिँ यो सालमा चाहिँ त्यो चाहिँ योजना छ। र नेपाल सरकारको चाहिँ सबै चाहिँ के अरे मन्त्रालयहरू, सबै कमिसनहरू चाहिँ आयोगहरू छन्, विभिन्न संस्थानहरू छन् नि, त्यसलाई पनि डिजिटलमा लैजाने चाहिँ हाम्रो चाहिँ बृहत् चाहिँ एउटा योजना बनाएर लैजाने। यति गरियो भने हामीले काम गर्न सक्छौँ भन्ने लाग्छ। यो चाहिँ सबै भनेको कुराहरू पुरा हुन्छ भन्ने लाग्छ मलाई। पहिलो कुरो त राजस्व सबै समाचारको नेपालको इपिसेन्टर हो, सबै यहाँबाट उत्पादन भएर सबैलाई बाँड्ने हो होइन। त्यो राजस्व आफै एउटा चाहिँ के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय समाचारहरूको इपिसेन्टर हो नेपालको कन्टेक्स्टमा भन्दाखेरि। त्यस कारणले यो संस्था आफै सबभन्दा पहिलो चाहिँ आफै चाहिँ तपाईँको गतिशील हुनु पर्यो होइन। आफै चाहिँ तपाईँको यो चाहिँ के हुनु पर्यो भने विश्वसनीय हुनु पर्यो। अब सबैलाई चाहिँ तपाईँको के अरे समाचार दिन सक्ने हैसियतको यो बन्नु पर्यो। त्यो दिँदाखेरि त्यसको चाहिँ के अरे वेटेज चाहिँ के अरे त्यसको गुरुत्व चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ देखिनु पर्यो। त्यो रूपमा चाहिँ स्थापित गर्नुको लागि हामीले चाहिँ इन हाउस चाहिँ केही न केही चाहिँ त्यो सुधार गर्नुपर्ने देखिन्छ। हाम्रो लिडरसिपमा के सुधार गर्ने, लिडरसिपको चाहिँ क्यापासिटी बिल्डअप कसरी गर्ने, यहाँको कर्मचारीको म्यानेजमेन्ट कसरी गर्ने, यो चाहिँ तपाईँको ह्युमन रिसोर्स डेभलपमेन्ट सबभन्दा महत्त्वपूर्ण कुरा हो। र आजको जमानामा यो चाहिँ आफै चाहिँ अब त IT base हुनुपर्छ सबै कुराहरू होइन। त्यस कारणले यसलाई चाहिँ तपाईँको डिजिटाइज गर्नुपर्ने यो आफै छ, त्यो ठाउँ पनि छ, त्यो पनि गर्नु जानुपर्छ। दुनियाँ कहाँ पुगिसक्यो, हामी चाहिँ उही तपाईँको होइन कापी कलम चाहिँ के अरे अहिलेसम्म नेपाल मन्त्रालय के छ भनेदेखि आइटीको फेसलेस र चाहिँ तपाईँको पेपरलेसको जमाना आइसक्यो होइन। तर हाम्रो अहिलेसम्म मन्त्रालयहरू के छ, नेपाली कागजमा बकाइदा चाहिँ टिप्पणी उठाउँदै लेख्दै लेख्दै शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव, मन्त्रीसम्म भएर चाहिँ आउने छ। अलि चलन पनि चलाउनु छ, त्यो पनि डिजिटल फर्ममै गराउन सबै त्यस्तो चाहिँ आइसक्यो। मैले भन्न खोजेँ तपाईँहरूको पनि त्यो बढी चाहिँ यो चाहिँ तपाईँको IT friendly चाहिँ बनाउनु पऱ्यो बढी। यसको चाहिँ जनशक्तिको चाहिँ राम्रो चाहिँ तपाईँको व्यवस्थापन गर्नु पऱ्यो। तदनुरूप पनि जनशक्तिलाई पनि तपाईँको चाहिँ उसको कार्यक्षमता वृद्धि गरिदिनु पऱ्यो। खालि चाहिँ घन्टा मात्रै कामको घन्टा मात्रै बढाइदिएर हुँदैन नि, उसको कार्यक्षमता बढाउनु पऱ्यो। यहाँ चाहिँ तपाईँको यो व्यवस्थापन र चाहिँ सङ्गठनको चाहिँ एक आपसमा चाहिँ फेरि पनि गर्नुपर्ने देखिन्छ। हामी मान्छे धेरै थुप्रो नि तर काम केही नहुने हुन्छ, थोरै मान्छेले धेरै काम गर्न सक्ने हुन्छ क्या। त्यस्तो काम चाहिँ गर्ने चाहिँ ठाउँमा चाहिँ यसलाई पुर्याउने र यसलाई चाहिँ यसको यो स्टुडियो चाहिँ पनि अलिक व्यवस्थित बनाउनु पऱ्यो। नेसनल चाहिँ लेभलको चाहिँ तपाईँको प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति होला या कुनै ह्युमन राइट्स कमिसनको प्रमुख होला या चाहिँ अख्तियारको प्रमुख होला भन्ने भनौँ न, सिङ्गो राष्ट्रलाई चाहिँ प्रभावित गर्ने संस्थाहरू छन् नि हाम्रा। लोकसेवाको कहिले कहिले चाहिँ तपाईँको निर्वाचन हुन्छ, निर्वाचनको बेला आउँथ्यो, निर्वाचन आयोगको चाहिँ प्रमुखलाई ल्याएर तपाईँले चाहिँ राम्रो इन्टरभ्यू लिएर त्यो इन्टरभ्यू सबैलाई सम्प्रेषण गरिदिने। भ्रष्टाचार नियन्त्रणमा चाहिँ यो आयोगको चाहिँ भूमिका के, समस्या के आदि इत्यादि जे जे काम भइरहेछ यो ठिक कि बेठिक भन्ने कुरा चाहिँ त्यसको आउनु पर्यो बेलामा। आजको मानवाधिकार स्थिति के छ भन्दाखेरि मानवाधिकार चाहिँ आयोगको प्रमुख चाहिँ यहाँ पनि कहिले कहिले ल्याउनुपर्छ तपाईँहरूले। मन्त्रीहरू त मिनिस्टरहरू त हरेक पटक चाहिँ ल्याउनु पऱ्यो, सचिवहरू ल्याउनु पऱ्यो। त्यो मन्त्रालयको कामहरू के के हो त? यो काम चाहिँ कहीँ कहीँ पनि भएको छैन अहिलेसम्म। हाम्रो यो के अरे 22वटा मन्त्रालय छ प्रधानमन्त्री कार्यालय सहित होइन, ओपिएमसिएमदेखि सबै मन्त्रालयको चाहिँ तपाईँले महिना महिनामा एउटा एउटा गरिदिनुहोस् कि एउटा चाहिँ मन्त्रालयको चाहिँ कुरा चाहिँ जनताले पाओस्। स्वास्थ्य चाहिँ र जनसङ्ख्या मन्त्रालय आज के गर्दैछ जनताको लागि, देशको लागि, समस्याहरू कहाँ छन् त्यो चाहिँ थाहा पाउनु पर्यो तपाईँले। कहिले मन्त्री ल्याउने, कहिले सचिव ल्याउने होइन, त्यो ल्याएर त्यो चाहिँ पनि गर्नुपर्छ। कारण यसले चाहिँ आफ्नो वर्किङ स्टाइल पनि चेन्ज गर्नु पऱ्यो, काम गर्ने शैली पनि चेन्ज बदल्नुपर्छ, क्षमता पनि बदल्नुपर्छ होइन, सुधार्नुपर्छ। त्यो काम गऱ्यो भने हामीले राजशास्त्रलाई चाहिँ उस गर्नु। त्यस कारणले राजशास्त्र अब हामीले यसको नीति पनि अलिकति संशोधन गर्नुपर्ने छ होइन। यसको रणनीति या यसको चाहिँ ऐन पनि अब संशोधन गरेर चाहिँ राम्रो चाहिँ आजको चाहिँ आवश्यकता अनुसार ऐन ल्याउनु पऱ्यो र चाहिँ अर्ग्यानोग्रामलाई पनि हामीले अलिकति मिलाउनु पर्ने चाहिँ स्थिति छ। यस्तो चाहिँ आधार गर्दाखेरि चाहिँ राजशास्त्र साँच्चै नै सबैको चाहिँ एउटा चाहिँ आदर्शको केन्द्र, विश्वासको केन्द्र बनाउने कुरामा चाहिँ मन्त्रालय लाग्छ, तपाईँहरू सबै लाग्नुपर्छ। हामीले आज त्यो गर्नुपर्ने होला यसमा आधारमा। अहिले चाहिँ हामीले के बुझ्नु पऱ्यो भने मलाई चाहिँ खुसी यस अर्थमा छ कि धेरै काम नगरेको भनेर आलोचना खेपिरहेको हाम्रो संस्थाहरू, राजसभा भयो, गोरखपत्र संस्थान भयो या नेपाल टेलिभिजन या रेडियो नेपाल, जे छौँ नि हामी सबैले चाहिँ यो अहिलेको चाहिँ समावेशी लोकतन्त्रको भावनालाई अलिअलि चाहिँ पक्रन खोजेको यिनै संस्थाहरू रहेछन्, अरू कहीँ पनि देखिँदैन। हाम्रो राजभाषामा पहिले चाहिँ त्यो नेपाली र अङ्ग्रेजी मात्रै थियो होला, अहिले हामी कति भाषा पुग्यौँ?
तिनवटा भाषा, पाँचवटा भाषा भनौँ।
5वटा भाषा पुर्याइसक्यौँ। अब मुख्य चाहिँ महत्त्वपूर्ण चाहिँ दुईवटा मुख्य चाहिँ मातृभाषाहरू जो राष्ट्रभाषाको रूपमा चाहिँ स्थापित छन् होइन, नेपाल भाषा र चाहिँ हामीले मैथिलीको चाहिँ हामी गरिसक्यौँ। त्योभन्दा अगाडि हामी के गरेका थियौँ?
अवधि गरेको छ, अवधि अनि नेपाली र अङ्ग्रेजी।
अवधि भाषा, नेपाली र अङ्ग्रेजी, यो चाहिँ गरेका थियौँ। त्यस कारण यो बिस्तारै थप्दै थप्दै लाँदाखेरि के हुन्छ भने राजभाषाको समाचार जसरी सम्प्रेषण हुन्छ विभिन्न चाहिँ के अरे संस्थाहरूमा होइन, त्यसले चाहिँ दिएको प्रभावले चाहिँ अरूलाई पनि त्यसले चाहिँ यो राजशास्त्रले चाहिँ हामीहरू पनि हाम्रो पनि समाचार चाहिँ के अरे भाषामा समाचार गर्यो है, सम्प्रेषण गर्यो है होइन भन्ने कुरा चाहिँ हुँदाखेरि यो सबैको चाहिँ साझा संस्थाको रूपमा डेभलप हुनसक्छ क्या। एनटिभी पनि त्यही गरिरहेको छ, नेपाल टेलिभिजनले चाहिँ बिस्तारै बिस्तारै सबै भाषा पनि गरिरहेछ। मुख्यतः हामी चाहिँ के अरे नेपाली भाषाहरू चाहिँ अङ्ग्रेजी भाषामा गर्न सक्छौँ होला, या अङ्ग्रेजी भाषाको अर्को चाहिँ खोज्ने भन्ने बनाएको छ। त्यस कारणले गर्दाखेरि यो सबै संस्थाहरू चाहिँ जुन अब 45 भाषाको चाहिँ के अरे पुगिसक्यो गोरखापत्रमा होला होइन। अनि यता चाहिँ तपाईँको रेडियो नेपालमा पनि 25 भाषा पुगिसक्यो। अब अस्ति मलाई चाहिँ म त्यो दिनमा चाहिँ के अरे दनुवार भाषाको चाहिँ रेडियो नेपालबाट चाहिँ त्यो जुन समाचार प्रसारण भएको थियो त्यो उद्घाटन गर्न जाने दिनमा चाहिँ दनुवारको चाहिँ मान्छे धेरै रहन्छ क्या। अहिले दनुवारको एउटा चाहिँ कोशी प्रदेशमा चाहिँ उपसभामुख सिर्जना दनुवार, पाँचखाल नगरपालिकामा सूर्यमया चाहिँ दनुवार भन्ने एकजना बहिनी रहेछ, जनप्रतिनिधिमा यस्तै यस्तै होला। पहिले चाहिँ पहिलो संविधान सभा दोस्रो संविधान सभा अलिअलि धेरै थिए मान्छे, त उनीहरू चाहिँ आएर त्यहाँदेखि उनीहरूले के भन्यो भने अनि आज बल्ल चाहिँ नेपालमा लोकतन्त्र आए जस्तो भयो भनेर त्यो सूर्यमय बहिनीले किनभने हाम्रो भाषा त लोप हुँदैको लोप हुँदैको 82,000 जनसङ्ख्या छ। अनि के यो जनगणनाको तथ्याङ्क निकाल्दाखेरि 50,000 मात्रै भाषा बोलिरहेछ। भाषा त फेरि गाउँपछि अब यो प्रदेशपछि फरक फरक पनि छ अलिअलि होइन। त्यस कारण हाम्रो त अब भाषा लोप भयो, भाषा लोप भएपछि हाम्रो जाति पनि बिस्तारै बिस्तारै लोप हुन्छ भन्ने डर थियो। चाहिँ आज बल्ल लोकतन्त्र गणतन्त्र आएको भयो, सङ्घीय शासन प्रणाली आएको बल्ल भयो भनेर भन्नुभयो नि। कति चाहिँ धेरै चाहिँ उसले आफ्नो अपनत्व फिल गर्यो यो व्यवस्थाप्रति, यो त्यो संस्थाप्रति होइन। यसले चाहिँ हाम्रो शासन प्रणाली बलियो बनाउने, हाम्रो राज्य बलियो बनाउने, राष्ट्रिय एकताको भावना सुदृढ गर्ने होइन काम गर्छ नि त यसले। अनि त्यस कारणले चाहिँ त्यो यो त्यस कारणले हामीले समावेशी यो विविधतायुक्त चाहिँ ठाउँमा चाहिँ हामीले समावेशीको चाहिँ अभ्यास गर्ने। त्यस कारणले अहिले चाहिँ सरकारले चाहिँ के भनेको भने हाम्रो संविधानको व्यवस्था के हो भने अब हाम्रो चाहिँ हामी चाहिँ कुनै कन्ट्रोल डेमोक्रेसी पनि छैनौँ, कुनै चाहिँ त्यो गाइडेड डेमोक्रेसी पनि छैनौँ, हामी कुनै युरोपले प्रयोग गरेको अभ्यास गरेको लिबरल डेमोक्रेसी पनि छोड्यौँ हामीले। लिबरल डेमोक्रेसीको कुरा त लोकतन्त्र हुनुपर्छ, के हुनुपर्छ के हुनुपर्छ मात्रै भन्दो रहेछ होइन। तर यस्तो चाहिँ तपाईँको रङ्गिन समाजमा चाहिँ त्यसको चाहिँ के अरे रेप्लिकेसन चाहिँ तपाईँको हाम्रो सञ्चार माध्यममा हुनुपर्ने, सरकारमा हुनुपर्ने या कहाँ हुनुपर्ने, कुनै संस्थामा हुनुपर्ने चाहिँ नहुँदाखेरि के हुन्छ भने त्यहाँभित्र विद्रोह चाहिँ असन्तुष्टि द्वन्द्वहरू जन्मने हुँदो रहेछ। र त्यसलाई व्यवस्थापन गरेर चाहिँ एउटा शान्त समृद्ध सुसभ्य समाजको निर्माण गर्ने हो भने चाहिँ त्यो समाज चाहिँ त्यो विविधता समाज चाहिँ समावेशी बनाउनुपर्छ। त्यसको के अरे राज्यको सत्ता र स्रोतमा चाहिँ त्यसको पहुँच पुग्नु पर्यो, त्यसको स्वामित्व हुनु पर्यो। अनि प्रतिनिधित्वमा चाहिँ त्यसले चाहिँ त्यो ठाउँमा त्यसले प्रतिनिधित्व गर्न पाउनु पर्यो होइन। यो चाहिँ अनि त्यो तिनी सबैको प्रतिष्ठा हामीले बढाइदिनु पर्यो। त्यो त्यस्तो हुन्छ। त्यसैले अहिले हामी चाहिँ इन्क्लुसिभ कम्प्रिहेन्सिभ डेमोक्रेसीको अभ्यासमा छौँ। हामीले आजको हाम्रो डेमोक्रेसी त्यो डेमोक्रेसी हो। त्यो डेमोक्रेसी भनेको आजको चाहिँ त्यो के अरे संसारमा चाहिँ अहिलेसम्म अभ्यासमा आएको डेमोक्रेसीमा सबभन्दा चाहिँ उन्नत खालको, व्यवस्थित खालको, बृहत खालको, पूर्ण खालको, आजको दिनसम्म सबभन्दा चाहिँ के अरे व्यवस्थित खालको डेमोक्रेसी भनेको कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसी हो। त्यसको अभ्यासमा छौँ हामी। त्यसको अभ्यास चाहिँ हाम्रो राजशास्त्रले गर्यो, हाम्रो नेपाल टेलिभिजनले गर्यो, रेडियो नेपालले गर्यो, गोरखपत्र संस्थाले गर्यो। यसमा हाम्रो मन्त्रालयले नै गर्व महसुस गरेको छ र नेपाल सरकारले पनि गर्व महसुस गर्नुपर्छ। त्यहाँबाट रेप्लिकेसन भयो चाहिँ पहिलोपटक चाहिँ हामीले, अन्त त धेरै भएको छैन। अब स्वास्थ्य मन्त्रालयमा चाहिँ के अरे अन्तर्गतको स्वास्थ्यको सञ्चालन समितिहरू बनाउँदाखेरि के भएको छ त्यो चाहिँ हेर्नुपर्छ। त्यसको पोलिसीमा त्यसले खालि दुई तिनवटा कुरा गरे होला, बालकहरूको चाहिँ कसरी गर्ने या चाहिँ के अरे ज्येष्ठ नागरिकको उपचार कसरी गर्ने त्यो पनि आउँछ, अनि अशक्तहरूको कसरी गर्ने त्यो कुरा होला होइन। तर यो चाहिँ तपाईँको भुइँ मान्छेहरूको चाहिँ तपाईँको आवाज चाहिँ बोल्ने कुरा, उनीहरूले चाहिँ आफ्नो चाहिँ के अरे यो राज्यको स्रोत र साधनमा हामी पनि पुग्यौँ है भन्ने चाहिँ एउटा चाहिँ गर्वको अनुभूति गर्ने ठाउँ चाहिँ हामीले दिएका छौँ। हामीले त्यस कारणले यो कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको अभ्यास गर्दै जाने क्रममा यसलाई अझ सुदृढ बनाउनुपर्छ। त्यो काम चाहिँ यहाँबाट पनि सुरु भएको छ। त्यसमा म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कामलाई अझ हामीले व्यवस्थित गर्दै लैजानुपर्छ। यो मुलुकमा चाहिँ एउटा धेरै यो अराजक चाहिँ जे खालको परिस्थिति छ नि अनलाइनहरूको, तिनीहरूले चाहिँ गलत गलत चाहिँ म्यासेज चाहिँ के अरे तपाईँको नेगेटिभ म्यासेज मात्रै छर्दिएको, गाली गलोजको, आक्रोशको, प्रतिशोधको, असभ्य चाहिँ के अरे भाषाको प्रयोग गरेर मान्छेहरूको ध्यानलाई एकातिर तान्ने प्रयत्न गरिरहेको छ। त्यसले गर्दाखेरि आम मान्छेमा चाहिँ सरकारले केही नगरे भन्ने पनि परेकै छ होइन। तर अहिले हामी यहाँसम्म आइपुग्दा यो 100 दिनभित्र आउँदाखेरि ती भएका राम्रा चाहिँ र युगीन महत्त्वका माइलस्टोनिक चाहिँ के अरे स्टेपहरू भन्छौँ हामी त्यसलाई राज्य सञ्चालनमा, त्यो काम चाहिँ यो सरकारले गरेको छ नि। पहिलो काम के हो, यो सरकार गठन भएपछि अब 62-63 सालदेखि थन्किँदै आएको टिआरसी विधेयक पास भयो। अब हिजोको चाहिँ क्याबिनेटको बैठकले के गर्यो, त्यसको चाहिँ तपाईँको टिआरसी विधेयकबाट जे खालको व्यवस्था भएको थियो, आयोगहरू दुईवटा आयोगहरू थियो, आयोगहरूमा चाहिँ को को मान्छे राख्ने त भनेर एउटा सिफारिस समिति हिजोदेखि पनि बन्यो। अब त्यो चाहिँ कार्यान्वयनमा जान्छ। यो चाहिँ के अरे बृहत शान्ति सम्झौताको एउटा अधुरो अपुरो काम चाहिँ यो चाहिँ पुरा गर्ने काम अब अभ्यास सुरु भयो। यो चाहिँ नेपाली समाजको लोकतान्त्रिकरणको चाहिँ दिशामा, नेपाली समाजको चाहिँ अझ चाहिँ सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक चाहिँ करणको चाहिँ दिशामा यो महत्त्वपूर्ण पाटो हो भन्ने लाग्छ। यो त तिनै चाहिँ व्यक्तिहरू हुन् जो चाहिँ तपाईँको त्यो के अरे बृहत शान्ति सम्झौता एउटा चाहिँ काउन्टर पार्ट थियो। उहाँ कतिपटक चाहिँ के अरे प्रधानमन्त्री हुनुभयो, उहाँको पालामा त बनेन नि त, तर यो चाहिँ आउने बित्तिकै त्यो बनिएको छ। त्यो एउटा महत्त्वपूर्ण काम हो त्यो। दोस्रो कुरा चाहिँ यो सरकार आइसकेपछि दुई तिनवटा महत्त्वपूर्ण काम भयो। वर्षौँदेखि चाहिँ थाँतीरहेको करिब करिब 80 करोड जति चाहिँ बाँकी छ।
दुध उत्पादन गर्ने किसान, दुध उत्पादन गरेर किसानहरूले चाहिँ त्यो डिडिसीलाई दिन्छ, दुध विकास संस्थानलाई दिन्छ, त्यो किसानलाई पैसा दिँदैन, आफू चाहिँ त्यो के अरे जागिर खाएर बसिराखेको हुन्छ। त्यसलाई शर्तसहित हामीले पहिलोचोटि के भनौँ, दसैँ अगाडि किसानहरूको पैसा तिर तिमीले 60 करोड रुपियाँ छुट्याइदिएर दसैँको अगाडि के अरे दुधको किसानहरूले चाहिँ आफ्नो चाहिँ तपाईँको लिनुपर्ने होइन रकम पाए। अनि दोस्रो चाहिँ सबैभन्दा जनताहरू चाहिँ प्रताडित भएको विषय के थियो भने यो सहकारीको चाहिँ जुन चाहिँ लुटो हो, जुन चाहिँ भ्रष्टाचार हो, जुन अनियमितता हो होइन, त्यो चाहिँ सबै सहकारी भन्न सकिँदैन। राम्रो सहकारी पनि अहिले पनि चलिरहेछ, राम्रैसँग चलिरहेछ। जुन सहकारीहरू चाहिँ ऋण र के अरे बचत र ऋण सहकारी भन्थे, उत्पादनसँग जोडिएको थिएन, समूहसँग जोडिएको थिएन, व्यक्तिले चलाउँथे। त्यहाँ त्यो व्यक्तिको चाहिँ रजगज, व्यक्तिको मनपरी, व्यक्तिको चाहिँ के अरे अत्याचार, दमन, शोषण, उत्पीडन, शोषण कति रहेछ भन्ने कुरो त प्रकट भयो नि त। हामी अनि यो उच्चस्तरीय चाहिँ संसदीय सर्वदलीय छानबिन समिति बनाएर त्यो छानबिन समितिले चाहिँ तपाईँको एकदमै अहम महत्त्वको चाहिँ प्रतिवेदन उसले पेस गर्यो, प्रस्तुत गर्यो संसदमा। र संसदले चाहिँ के अरे संसद सचिवालयले हाम्रो के अरे सरकारलाई पठायो यो कार्यान्वयनको लागि। सरकारले अघिल्लो चाहिँ बैठकले भन्दा अघिल्लो चाहिँ बैठक अलि अगाडिको बैठकले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ भनेर सम्बन्धित मन्त्रालय चाहिँ अध्ययन गरेर यसको चाहिँ अब कार्यक्रम बनाऊ कार्यान्वयनको भनेर भन्यौँ। त्यो कारण चाहिँ गर्ने के कारण अन्तर्गत चाहिँ थुप्रै मान्छेहरू चाहिँ अहिले चाहिँ तपाईँको हिरासतमा छन्, कारवाहीमा छन्, कोही मान्छे भागा भागा छन्, तिनीहरू कुनै पनि हालतमा उम्किन पाउँदैन। त्यस कारणले दोषीमाथि कडाभन्दा कडा कारवाही गर्ने काम चाहिँ यो सरकारले सुरु गर्यो होइन। र अब चाहिँ यो यसलाई व्यवस्थापन गर्ने सम्बन्धी अरू चाहिँ ऐन कानुन बनाउनु छ, त्यो पनि हामी बनाउँदैछौँ। त्यो काम चाहिँ हुन्छ। यो काम पनि एउटा चाहिँ अरबौँ रुपियाँ नि, यो लाखको कुरो होइन, करोडको कुरो होइन नि, अरबौँ खरबौँ रुपियाँ चाहिँ जनताको पैसा ठगेर बस्नेहरूलाई चाहिँ कटघरामा ल्याउने काम त यो सरकारले गर्यो नि। यो चाहिँ अर्को चाहिँ तपाईँको विधिवत रूपमा चाहिँ काम गरिरहेको छ। र अहिले त्यस कारणले यो चाहिँ त्यही तेस्रो महत्त्वपूर्ण काम हो। चौथो काम चाहिँ के भएको छ भनेदेखि यद्यपि भन्यो ल सरकार निधाएर बस्यो, सारा बस्यो, सारा बस्यो होइन, हाम्रो चाहिँ सरकारको चाहिँ के अरे जल तथा मौसम विज्ञान विभाग, अनुमान विज्ञान विभागले चाहिँ तपाईँको सुरुमा चाहिँ गरेर सरकारले त्यो मन्त्रालयले चाहिँ सुरुमै जनतालाई चाहिँ सचेत नगराएको भए योभन्दा धेरै गुणा 10 टाइम्स चाहिँ तपाईँको नोक्सान हुन्थ्यो होला, जनधनको क्षति हुन्थ्यो होला। यो त्यो काम गरेको त सरकारले हो नि, पहिले नै सचेत हो, सचेत हो, सचेत हो भनेर। यो चाहिँ काम, यो काममा चाहिँ कसैले चाहिँ तपाईँको हामीलाई आरोप लगाउने ठाउँ छैन। दोस्रो कुरा चाहिँ तत्काल चाहिँ रात चाहिँ त्यो जसै चाहिँ के अरे 12-13 गते आउँदाखेरि तिमीहरू किन चाहिँ सुतेर बस्या होइन, काम गर्दा गर्दा नसकेको चाहिँ हाम्रो चाहिँ संरचना चाहिँ कस्तो खालको छ, हाम्रो चाहिँ भौतिक संरचना जे बनाउँछौँ त्यो पनि तपाईँको हाम्रो चाहिँ यो चाहिँ विपद नै राहत विपदको बेला चाहिँ या चाहिँ प्रकोपको बेला चाहिँ राहत या उद्धार या खोजी गर्ने कामको लागि सघाउ पुर्याउने खालको छैन, त्यो आफ्नो लिकेज छँदैछ। हाम्रो आफ्नो चाहिँ तपाईँको जे संयन्त्रहरू छन् चाहिँ जस्तो सेना, प्रहरी, एपिएफ होइन जुन खालको छन् उनीहरूको पनि अझ चाहिँ क्यापासिटी हामीले बिल्डअप गर्न सकेका छैन भन्छु मैले चाहिँ। यद्यपि उनीहरू चाहिँ ज्यान फारेर लागे, सबै लागे होइन, र थोरै तिनीहरू चाहिँ तपाईँको जनताको गुनासोको बिच चाहिँ हामीले 13 गते त तपाईँले बुझ्नुहुन्छ नि, 13 गते काठमाडौँ भ्याली लक थियो, काठमाडौँ भ्यालीमा जोडिने कुनै सडक चाहिँ चलेको थिएन, सबै बन्द थियो बाढी पहिरोको कारणले। तर कमसेकम यो 15-20 दिनभित्र हामीले सबै कुरो दुरुस्त गरेर इभेन त्यो चाहिँ तपाईँको के अरे एकदम तहस नहस बनेको, छेद विच्छेद बनेको बिपी राजमार्गलाई चाहिँ हामीले चलायौँ, अस्थायी रूपले चलाउन सुरु गऱ्यौँ नि त। त यो यति धेरै चाँडै चाहिँ तपाईँको राहत र चाहिँ उद्धारको काम गरेको चाहिँ कसैले प्रचार गरेन, त्यो यो सरकार भएर सम्भव भएको, यो सरकारले सम्भव गरेको। र अहिले हामीले पहिलोचोटि गरेका छौँ। के गरेका छौँ पहिलोचोटि? सबै अति प्रभावित, प्रभावित र चाहिँ सामान्य प्रभावित जिल्लाहरू छुट्याएर 71वटा जिल्लाहरू, आखिर पालिकाहरू 20वटा जिल्लाहरूमा चाहिँ हामीले अति प्रभावितलाई चाहिँ अब 1 करोड रुपियाँ चाहिँ तत्कालको लागि अझै पनि राहत पुगेन भनेर कराइरहेछ, राहत हामीले बाँडा बाँडै छ नि त, तर त्यहीँबाट चाहिँ व्यवस्थित होस् भनेर जिल्ला चाहिँ विपद व्यवस्थापन समितिको चाहिँ संयोजनमा पालिका व्यवस्थापन समिति मिलेर तत्काल राहत दिनुपर्ने कहाँ कहाँ छ राहत दिइहाल, चामल चाहिने होला, तेल चाहिने होला, के चाहिने होला, औषधि चाहिने होला होइन, तत्काल उपचारमा लैजानु पर्ने होला, के गर्नुपर्ने यो गरिहाल त तत्कालै, अनि कहीँ टावर बनाइदिइहाल्नु पर्ने होला यो बनाइहाल। दोस्रो कुरा चाहिँ तत्काल राहतको साथसाथै पानीको पाइप चाहिँ फुट्यो या चाहिँ पानीको पाइप बगाइदियो, चाँडै पानीको पाइप जोडिएर चाहिँ तपाईँ जनतालाई पानी खुवाइहाल। कुनै चाहिँ के अरे बिजुलीको टावर चाहिँ के अरे भत्क्यो, बग्यो, बगाइदियो, त्यो टावर राखेर पनि अस्थायी रूपमा बिजुली पुऱ्याइहाल्छ जनताको घरमा।
जनताको घरमा पानी पुर्याऊ, जनताको घरमा बिजुली पुर्याऊ, जनताको घरमा चाहिँ खाना पुर्याऊ, होइन, रासन पानी पुर्याऊ, जनताको घरमा चाहिँ तपाईँको टेलिफोन टावर बिग्रिएको छ त्यहाँ पुर्याऊ, बाटो चाहिँ कहीँ अवरुद्ध भएको छ भने सानोतिनो बाटो त खोल। त्यसको लागि अति प्रभावित जिल्लाको लागि चाहिँ हामीले 1 करोड रुपियाँ, प्रभावित जिल्लाको लागि चाहिँ हामीले 75 लाख रुपियाँ र सामान्य प्रभावित भएको जिल्लालाई चाहिँ हामीले 50 लाख रुपियाँ चाहिँ पुर्याएका छौँ। यो चाहिँ खोजी, उद्धार र राहतको प्रबन्ध गर्ने सरकारको सबभन्दा अहिलेसम्मको सरकारको सबभन्दा उत्तम काम यही थियो, अरू कुनैले गरेको छैन। र अब हामी चाहिँ के अरे 17 अर्बभन्दा बढीको चाहिँ जुन क्षति भएको छ यसलाई हामीले क्याबिनेटले निर्णय गरिसकेको छ कि अब यो चाहिँ के अरे पुनर्निर्माण कसरी गर्ने, पुनर्स्थापना कसरी गर्ने। अब त अहिले त हामी अस्थायी घरको लागि चाहिँ 50,000 दुई किस्ता गरेर 50,000सम्म दिइरहेछौँ अस्थायी टावरहरू बनाउनको लागि, आवास बनाउनको लागि। यो त चाहिँ थायी त बनाइदिनु पऱ्यो नि। त्यो चाहिँ हाम्रो प्राधिकरणलाई हिजो पनि हामीले चाहिँ तपाईँको के अरे निर्देशन दिइसकेका छौँ अनि गृह मन्त्रालयलाई हामीले भनिसकेका छौँ। अब यो चाहिँ संरचना पुनः संरचना गर्ने चाहिँ विभिन्न मन्त्रालय, भौतिक मन्त्रालय लगायत सबैलाई चाहिँ भनेका छौँ। यो प्लानिङ गरेर यो सबै यो जाजरकोटको चाहिँ के भूकम्पको बेला जस्तो चाहिँ घटना हुनु भएन, त्यो चाहिँ के अरे अहिलेसम्म चाहिँ राहत हुन सकेको छैन। पहिलो हामीले भूकम्प बेला चाहिँ अघिल्लो 72 सालको भूकम्प बेला जे खालको चाहिँ 4-5 वर्ष सबै त्यत्रो 6 लाख 7 लाख घर के अरे बनाएको थियो नि, अहिले त देखिएन त्यो खोपी। त्यस कारणले त्यो भूकम्प पीडितहरूको सहितको चाहिँ तपाईँको अहिलेको यो चाहिँ जुन बाढी पीडितले जुन खालको राहत के अरे आहत बनाएको छ मान्छेहरूलाई, घरबार विहीन बनाएको छ, अनि यो सबै चाहिँ सडक चाहिँ सबै भौतिक संरचना चाहिँ अस्तव्यस्त भएको छ, यो चाहिँ दुरुस्त बनाउनुपर्छ भनेर हामीले भनेका छौँ। र यो अहिले तत्काल यो 15 दिनभित्र सबै काम गरिसक भनेर चाहिँ हिजो जुन हामीले चाहिँ राहत चाहिँ रकम चाहिँ जिल्लामा पठाएका छौँ, पालिकामा पठाएका छौँ नि, त्यो उनीहरूले गरोस्, माथिबाट चाहिँ केन्द्रीयबाट चाहिँ यहाँबाट गृह मन्त्रालय गर्ने कुरा, प्राधिकरण गर्ने कुरा हुँदैन भनेर चाहिँ यो जनतामा आधारित भएर पीडितहरूको पक्षमा चाहिँ निर्णय गरेको यो सरकार हो, पहिलो सरकार। त्यहाँबाट यो चौथो चाहिँ यो महत्त्वपूर्ण काम गरिरहेको छ। अरू चाहिँ यो सरकारले अहिले चाहिँ धेरै जसो चाहिँ तपाईँको ठाउँमा चाहिँ यो अस्तव्यस्त भएको सरकार चाहिँ हरेक मन्त्रालयमा विभिन्न चाहिँ सेक्टरमा चाहिँ सङ्गठन र चाहिँ व्यवस्थापनको काम कसरी गर्ने भनेर चाहिँ हामी अहिले मूल्याङ्कन गर्दैछौँ। धेरै ठाउँमा चाहिँ पोलिसीहरू चाहिँ पुनर्निर्माण हुँदैछ, धेरै ठाउँमा चाहिँ नयाँ नयाँ ऐन कानुन चाहिँ निर्माण गर्ने चरणमा छौँ, हामी नियमहरू बनाउने चरणमा छौँ, ताकि सुशासनको प्रत्याभूति गर्न सक्यो, ती संस्थाहरू तिनीहरू दुरुस्त चलाउन सकुन् भनेर। यो चाहिँ यो नीतिगत काम त अहिले देखिँदैन नि त, यसको चाहिँ असर त अहिले देखिँदैन। तर हरेक चाहिँ के अरे every long march begins with a little step भनेको थियो क्या। निल आर्मस्ट्रङले चाहिँ चन्द्रमामा टेक्ने बेलामा उसले के भनेको थियो, this is a little step for mankind भनेको थियो होइन। यो मानव जातिको लागि एउटा सानो पाइला हो भनेको थियो। तर आज त्यो चाहिँ तपाईँको त्यो चाहिँ बेला 67 साल 69 सालको हो। अहिले यो चाहिँ 50 वर्ष पुग्दाखेरि अब मान्छे मङ्गल ग्रहमा पुग्छ, सारा चाहिँ चन्द्रमामा चाहिँ टुरिज्म गरेर फर्किने भयो के अरे संसारका धनीमानीहरू होइन, त्यो ठाउँमा पुगिसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यो काम पनि यो चाहिँ बिग्रिँदै भग्दै समस्याको थुप्रै थुप्रै भएको ठाउँमा हामीले चाहिँ तपाईँको हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै हामीले सेतोपन चाहिँ अहिले देखाएका छौँ अँध्यारो युगमा। त्यो काम चाहिँ अहिलेको सरकारले गरेको छ होइन। फेरि पनि हामीले यो भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा धेरै काम गर्न बाँकी छ, सुशासनको क्षेत्रमा अझै पनि थुप्रै काम गर्न बाँकी छ। मैले भनेको छु तपाईँलाई, अब चाहिँ नेपालमा चाहिँ अब हामीले यो आफैले गर्नुपर्ने आफ्नै सेटेलाइट बनाएर नेपालको चाहिँ नेपाललाई सेटेलाइट किन जरुरी छ भने हाम्रो आफ्नो सुरक्षाको कुरा होला, साइबर सुरक्षाको कुरा होला, आफ्नो चाहिँ उसको कुरा होला, आफ्नो स्वाभिमानको कुरा होला। अनि हाम्रो चाहिँ भूगोल कस्तो छ भने हामी चाहिँ चाइनाबाट इन्डियाबाट चाहिँ ब्रोडल्यान्ड के अरे ब्रोडब्यान्ड लाइन चाहिँ जोडेर आएर फाइबर जोडेर आएर हामीले चाहिँ गराउने कुरा भने हामी किन त्यस्तो हुने, हामी आफ्नै सेटेलाइट बनाउने, आफ्नै स्वाभिमानमा बाँच्ने। र हाम्रो सेटेलाइट भयो भने हाम्रो के होला भनेदेखि हाम्रो कुना कुनामा चाहिँ तपाईँको यो हाम्रो चाहिँ के अरे टेलिफोनहरूको या चाहिँ इन्टरनेटको चाहिँ एक्सेस पुऱ्याउने कुरामा हामीलाई सहज हुन्छ, आफ्नैपन हुन्छ हाम्रो होइन। त्यही कारण त्यो पनि हाम्रो आफ्नै सेटेलाइट भएको देश बनाउँछौँ हामी। यहाँ यो बङ्गलादेशको आफ्नै सेटेलाइट भइसकेको छ, हरेक देशको चाहिँ आफ्नो चाहिँ यो त कम्पिटिसनको जमाना पनि छ, प्रतिस्पर्धाको जमाना पनि छ, अनि प्रतिष्ठाको जमाना पनि छ, स्वाभिमानको जमाना पनि छ आफ्नो होइन। कतिपय कुराहरू स्वाभिमानको लागि प्रतिष्ठाको लागि बनाएको हुन्छ, नाफाको लागि मात्रै बनाएको हुँदैन। त्यस कारण हामीले त्यो सहितको चाहिँ बनाउँछौँ। अब नेपाललाई चाहिँ के अरे IT हबको रूपमा चाहिँ डेभलप गर्ने चाहिँ सोच चाहिँ अहिलेको सरकारको छ। नेपाल किनभने यो साउथ एसियामा हेर्दाखेरि चाहिँ भारत बाहेक चाहिँ अरू सबै देशमा भन्दा नेपाल चाहिँ स्वाभाविक रूपले खुला देश हो, सबभन्दा ओपन देश हो। यहाँ चाहिँ तपाईँको सञ्चार जगत यति धेरै ओपन छ, हाम्रो पोलिटिक्स यति धेरै ओपन छ होइन। यो सबैको चाहिँ कारणले पनि मलाई चाहिँ भने आउँछ, यो चाहिँ तपाईँको वर्ल्ड लिङ्कको मान्छेहरू या चाहिँ के अरे मेटा भन्छ नि, मेटाका मान्छेहरू या चाहिँ टिकटकको मान्छेहरू आएर के भन्छ, नेपाल चाहिँ धेरै ओपन छ, धेरै चाहिँ खुला छ, धेरै चाहिँ यहाँको यहाँ चाहिँ तपाईँहरूको त्यो जस्तो देशमा जस्तो अरू ठाउँमा चाहिँ यो सञ्चार जगतले यति धेरै चाहिँ के डेमोक्रेसी एक्सर्साइज गर्नै पाएको छैन। त्यस कारणले आइटीको चाहिँ विकास हुन सक्ने एकदम प्रबल सम्भावना हो। नेपाल साउथ एसियाको फर्स्ट मुलुक बन्न सक्छ। भारतमा पनि आफ्नो समस्याहरू छन् अहिलेसम्म पनि। त्यो ठुलो चाहिँ लोकतान्त्रिक देश हो भने त्यसको चाहिँ तपाईँको सञ्चार जगत हाम्रोभन्दा पछाडि छ कतिपय सवालमा, त्यसको सामाजिक क्षेत्र हाम्रोभन्दा पछाडि छ, हामी तिनीहरूभन्दा अगाडि छौँ। यो चाहिँ क्षेत्रमा पनि सञ्चार जगत उनीहरू पछाडि थिए नि। त्यो के के चाहिँ के अरे ठुल्ठुलो चाहिँ टिभी च्यानल खोल्या भनेर हुन्छ र? सामुदायिक रेडियोमा त उनीहरूभन्दा हामी नै अगाडि हो, होइन? यो सामान्य स्वास्थ्यको चाहिँ के अरे कामहरू उनीहरूभन्दा हामी नै अगाडि हो, हामी धेरै क्षेत्रमा अगाडि छौँ नि त। त्यसलाई चाहिँ हामीले क्यास गर्नु पऱ्यो। त्यस कारणले त्यो सबै कुरामा चाहिँ अहिलेको सरकार अघि गरिरहेको छ, होइन? र संयुक्त राष्ट्रसङ्घमा चाहिँ गएर पहिलोचोटि नेपालको चाहिँ कन्सर्न के हो, नेपालको दृष्टिकोण के हो, आजको दिनमा नेपालको चाहिँ के अरे धारणा के हो भन्ने कुरा हामीले भन्यौँ। यो चाहिँ अहिलेको जलवायु परिवर्तन जसरी भइरहेछ, के अरे पृथ्वी जसरी चाहिँ तातो भइरहेछ, यो हामी जस्तो सानो देशले गरे होइन नि। यो ठुलो औद्योगिक देशहरूले कार्बन उत्सर्जन यति धेरै गर्यो कि फोसिल चाहिँ के अरे तपाईँको ओइलहरू यति धेरै प्रयोग गर्यो कि त्यसले गर्दा पृथ्वी तातियो, के अरे समुद्र तातियो, आकाश तातियो, जमिन तातियो, सबै ठाउँमा तातियो, होइन? त्यसले गर्दाखेरि चाहिँ जलवायु परिवर्तन जे जे समस्या पैदा भएको छ यो तिमीहरूले गर्दाखेरि हो। किन हामीलाई जुन चाहिँ के अरे शोषण भएको छ, यसबाट अन्याय भएको छ, यसको जुन क्षति भएको छ त्यो क्षतिपूर्ति गर्नुपर्छ। यो जलवायु परिवर्तनमा जसले चाहिँ नेगेटिभ कन्ट्रिब्युट गर्यो त्यो देशले, ती देशहरूले, ती ठुला देशहरूले चाहिँ हाम्रो चाहिँ जस्तो देशहरू के अरे माउन्टेन के अरे हिमाली क्षेत्रका देशहरू या तटीय क्षेत्रका देशहरूले जुन चाहिँ दुःख भोग्नु परिरहेको छ, हाम्रो क्षतिपूर्ति दिनुपर्छ। कार्बन इमिसन हामीले गरेकै छैन, कार्बन इमिसन तिमीहरूले गरेको छ। त्यो कार्बन इमिसनले आज क्लाइमेटमा चाहिँ जे खालको चाहिँ असर आयो त्यसको चाहिँ कार्बन इमिसन कम गरेको राष्ट्रले या चाहिँ जङ्गल बचाइरहेको राष्ट्रको हैसियतले संसारमा चाहिँ तपाईँको मानव जातिको लागि चाहिँ या वनस्पति जगतको लागि या चाहिँ तपाईँ प्राणी जगतको लागि जुन चाहिँ अक्सिजन हामीले बढी दिइरहेछौँ त्यसको चाहिँ हामीले चाहिँ के अरे कम्पेन्सेसन पाउनुपर्छ, होइन भनेर चाहिँ शक्ति राष्ट्रहरूलाई चाहिँ तपाईँको आजको चाहिँ तपाईँको संसारको जलवायु परिवर्तनको सम्बन्धी नीति, आजको सबै नीतिहरू चाहिँ हामीले हाम्रो आफ्नो दृष्टिकोण प्रष्टसँग राखेका छौँ। यो पनि अर्को चाहिँ महत्त्वपूर्ण पाटो हो यस बेलाको। त्यति चाहिँ हामी कामहरू गरिरहेको छौँ। सरकार अस्थिर भएपछि, राजनीति अस्थिर भएपछि, होइन, नीतिगत स्थायित्व हुँदो रहेछ। त्यो नीतिगत स्थायित्व नभएपछि के हुन्छ भने एउटाले सुरु गर्यो काम अनि अर्कोलाई आएर चाहिँ त्यसलाई भत्कायो। कन्स्ट्रक्सनको काम कहिले भने डिस्ट्रक्सनको काम मात्रै सुरु हुने रहेछ। त्यस कारणले यो चिज अन्त्य हुनुपर्छ र राजनीतिक स्थिरता चाहिँ कायम गर्नको लागि अब चाहिँ भुरे टाकुरे सानो सानो चाहिँ सबैले जुट्नुभन्दा दुईवटा ठुलो दलै मिल्दै भइहाल्यो। जो दुईवटा मिल्दाखेरि स्वतः चाहिँ एकदम अत्याधिक चाहिँ बहुमत पुग्छ र कसैको दायाँ बायाँ फोहोरी खेल खेलिराख्नु पर्दैन। त्यसो गर्दाखेरि राजनीतिक स्थिरताको चाहिँ प्रत्याभूति हुन्छ। राजनीतिक स्थिरता आजको पहिलो आवश्यकता हो भनेर चाहिँ हामीले यो राजनीतिक स्थिरताको लागि र नीतिगत स्थायित्वको लागि कङ्ग्रेस र एमाले मिलेर यो सरकार बनाएको। त्यसको औचित्य कहाँ पुष्टि गर्नुपर्ने छ भनेदेखि राजनीतिक स्थिरता भएको कारणले, नीतिगत स्थिरता भएको कारणले गर्दाखेरि अब मुलुकको चाहिँ अर्थतन्त्र चाहिँ भत्किँदै गएको, बिग्रिँदै गएको, कोल्याप्सको दिशामा पुगेको अर्थतन्त्र अब सुध्रिने परिस्थिति बन्यो। निजी क्षेत्रले विश्वास गर्न थाल्यो, जनताले विश्वास गर्न थाल्यो, लगानीकर्ताले विश्वास गर्न थाल्यो भन्ने प्रत्याभूति दिनुपर्छ भनेको त्यो अब बिस्तारै त्यो चाहिँ दिशामा नेपाल गयो र अहिले राजस्व चाहिँ खतम भएको थियो। राजस्व वृद्धिमा चाहिँ यही अवधिमा चाहिँ गत वर्षको तुलनामा यसपटक चाहिँ राजस्व वृद्धि 13%ले भयो भन्ने हिजोको चाहिँ राष्ट्र के अरे अर्थ मन्त्रालयको उनीहरूको विज्ञप्ति आएको छ, होइन। त्यस्तै पुँजीगत खर्चै नहुने देश, नालायक चाहिँ कुशासन भएरै हो नि त। मन्त्री योग्य छैन, योग्य मन्त्रीले आफ्नो योग्यता देखाएन, मन्त्रालयले आफ्नो योग्यता देखाएन, अनि चाहिँ सबै सबै मन्त्रालयको काम त्यस्तै भयो। पुँजीगत खर्चै नगर्ने चाहिँ के अरे देशको रूपमा चाहिँ नेपाल चाहिँ जो भएको थियो त्यो चाहिँ चिजलाई हामीले चाहिँ अन्त्य गरेर अहिले चाहिँ पुँजीगत खर्च चाहिँ यसपटक चाहिँ तपाईँको 15-20% बढिहाल्यो यो अवधिभित्र। र चाहिँ तपाईँको गत वर्ष यद्यपि अहिलेको त होइन त्यो, तर गत वर्षको काम गरे बापत झन्डै झन्डै 1 खरब चाहिँ रुपियाँ 80 चाहिँ के अरे 90 अर्ब रुपियाँ चाहिँ बुझाउनु पर्ने थियो नि, लिनुपर्ने थियो नि के अरे ठेकेदारहरूले, निर्माण व्यवसायले, त्यो नपाएर रोएर बसेको। त्यस कारणले उनीहरू चाहिँ के अरे काम के अरे लगानी के अरे निर्माण गरेको कामको पैसा नपाएपछि उनीहरू लगानी गरेर काम गर्न आएन, काम गर्न नगएपछि पुँजीगत खर्च भएन। पहिले यो चाहिँ गरेको कामको त पैसा दिएन, आज गर्ने काम भोलि गर्ने कामको पैसा दिन्छ के ग्यारेन्टी छ भनेर चाहिँ सबै निराशा भएर पुँजीगत खर्च नहुनु एउटा कारण त्यो पनि थियो। यो चाहिँ तपाईँको ती सबै मान्छेहरूको चाहिँ तपाईँको अरबौँ रुपियाँ चाहिँ एक लट चाहिँ तपाईँ हामीले चाहिँ यो सरकार आएपछि निर्माण व्यवसायलाई पनि राहत दिएका छौँ होइन। त्यो पनि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब पुँजीगत खर्च यसबाट बढ्न थाल्यो, पुँजीगत खर्च बिस्तारै बढ्न थाल्यो। त्यो चाहिँ अर्थतन्त्रको चाहिँ चलायमान बनाउनको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो, उत्पादन उत्पादक वृद्धि गर्ने, के अरे रोजगारी सिर्जना गर्ने, गरिबी निवारण गर्ने काम पुँजीगत खर्च नभएपछि हुँदो रहेछ नि त। त्यो कामले पनि एउटा चाहिँ गति लिन थाल्यो पुँजीगत खर्चले पनि। अनि यो राजस्व वृद्धि हुन थाल्यो बिस्तारै बिस्तारै बिस्तारै। विदेशी चाहिँ सहयोगहरू चाहिँ तपाईँको हामीले चाहिँ बढी प्राप्त गर्न थालेका छौँ। लगानीकर्ताहरूको चाहिँ लगानी चाहिँ को वातावरण बन्न थाल्यो भने चाहिँ अब अचम्म छ, नेप्सेको फेरि सूचकहरू बढ्न थाल्यो होइन। यसले के छ भने हाम्रो अर्थतन्त्रमा समस्या अहिले पनि छ, समस्या अहिले पनि छ, अझै पनि त्यो तल, तर के अरे अर्थतन्त्र लयमा फर्किँदैछ, सुधार उन्मुख छँदैछ। हाम्रो चाहिँ सरकार गठनको एउटा औचित्य पनि थियो होइन। अर्को कुरा चाहिँ तपाईँको यो पुँजीगत खर्च चाहिँ बिस्तारै हुन थाल्यो। त्यो पनि के अरे यो पुँजीगत खर्च भएर समस्या थियो गत वर्ष पनि तपाईँको के अरे पुँजी खर्चको हिसाबले गर्दाखेरि 20-25% पनि नहुने स्थिति भयो नि त। त्यो चिजको अन्त्य के अरे गर्ने कुरा भएको छ। राजनीतिक स्थायित्व बिस्तारै बढ्न थाल्यो। शान्ति सुव्यवस्थाको परिस्थिति पहिलेभन्दा अलिक छ। राहत चाहिँ के पुनर्स्थापना यो विपदको बेला चाहिँ सरकारले कसरी चाहिँ के अरे काम गर्छ भन्ने कुरा पनि हामीले आफ्नो क्षमता देखाएकै छौँ। त यस हिसाबले चाहिँ र अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामी अहिले कसैसँग चाहिँ तपाईँको ततमाउको स्थिति छैन। हामी बिस्तारै बिस्तारै हाम्रो डिप्लोमेसीलाई पनि सुधारको तर्फ लैजाँदैछौँ होइन। त्यो हिसाबले गर्दाखेरि अब हामी केही न केही आशामा के हुनुपर्ने स्थिति, आशावादी हुनुपर्ने स्थिति चाहिँ उत्पन्न भएको छ होइन। त्यो चाहिँ महत्त्वपूर्ण पाटो हो।